नमस्ते। सर्वप्रथम यहाँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना। 2082 तपाईहरुको जुन कामहरू हुन बाँकी छ सबै कामहरू चाहिँ 2082 मा सफल होस्। कसैको चाहिँ इस्यु हुन बाँकी होला, इस्यु हुन बाँकीको इस्यु होस्। कसैको लेबर कन्ट्याक्ट आउन बाँकी होला, लेबर कन्ट्याक्ट आउनको लेबर कन्ट्याक्ट आओस्। त्यसैगरी कोही साथीहरू चाहिँ इक्जाम दिन नपाएर बसिरहनु भएको छ, तपाईहरुको चाहिँ इक्जाम पनि छिटै होस्। तपाईहरु सबैलाई समग्रमा सफलताको शुभकामना, तपाईहरुले चिताएको पुरा होस्। त्यसैगरी आज हामी चाहिँ सुरु गर्छौं। यो हाङ्गुगे मुना युसान भन्ने चाहिँ छ। हाङ्गुगे मुना युसान भनेको चाहिँ कोरियाको सांस्कृतिक सम्पदा, योसँग सम्बन्धित कुराहरू हामी पढ्नेछौँ। 17 लेसनको चाहिँ छङ्बुवा मुनामा चाहिँ कोरियाको सांस्कृतिक सम्पदासँग सम्बन्धित कुरा छ आजको लेसनमा। सांस्कृतिक सम्पदाको कुरा भन्ने बित्तिकै यो चाहिँ कल्चरसँग सम्बन्धित कुरा हो। हामीले पहिला पनि कुरा गरेका छौँ, इपिएसमा जुन कोरियन भाषा मात्रै नभएर यहाँ चाहिँ धेरै कुरा समेटिएको छ। त्यो भित्रको सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा हो, त्यो भनेको यहाँको कल्चरसँग सम्बन्धित कुरा, यहाँको चाहिँ संस्कृतिसँग सम्बन्धित कुरा, जस अन्तर्गतको यो हाङ्गुगे मुनायुसान कोरियाको सांस्कृतिक सम्पदा भनेर हामी पढ्दैछौँ है। तपाईँले यो कोरियाको सांस्कृतिक सम्पदा पढ्नुभन्दा पहिला चाहिँ तपाईँले नेपालको सांस्कृतिक सम्पदाको बारेमा पनि बुझ्नुपर्ने हुन्छ है। जस्तै नेपालमा अहिले चाहिँ सामान्यतया यो हिन्दू धर्मसँग सम्बन्धित अथवा चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित कुराहरू चाहिँ नेपालमा धेरै कुराहरू भेटाउन सकिन्छ। मन्दिरको कुरा भयो, गुम्बाको कुरा भयो, हैन, हो त्यस्ता कुराहरूलाई चाहिँ नेपालको सांस्कृतिक सम्पदा भनिन्छ। जस्तै नेपालमा छ त्यस्तै गरी कोरिया पनि यहाँको चाहिँ है पुराना चिजवस्तुहरूलाई यहाँको चाहिँ कल्चर अनुसार सबै कुराहरूलाई चाहिँ यहाँको धर्म अनुसार ती सबै कुरालाई चाहिँ के गरेको छ, संरक्षण गरेर राखेको छ। त्यही कुरालाई चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ इपिएस बुकमा पनि यो कुरा समेटिएको छ। यहाँ राख्नुको कारण के हो भने चाहिँ अब हामी जस्तै कोरियन भाषा पढ्ने त कति धेरै हुन्छ, उनीहरू कोरिया आइसकेपछि यो कुरालाई पनि थाहा पायो भने चाहिँ उनीहरूले के गर्छन्, कोरिया अवलोकन गर्छन्, घुम्न जान्छन् र त्योबाट पनि कोरियालाई के हुन्छ त पैसा आउँछ। त्यति मात्र नभएर चाहिँ हामी कोरिया आइसकेपछि यहाँको कल्चरसँग चाहिँ घुलमिल हुनुपर्ने हुन्छ। त्यसैले यो कुराहरू समेटिएको हो। सबै कुरा मैले पहिला पनि भनिसकेको छु। आज हामी पढ्ने भनेको चाहिँ के रहेछ त, हाङ्गुगे मुना युसान, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा चाहिँ पढ्ने चाहिँ छौँ। हेरौँ के भनेको छ सुरुमा। हाङ्गुगे भनेको कोरियाको, मुना भनेको चाहिँ सांस्कृतिक, युसाङ भनेको चाहिँ सम्पदाहरू, कोरियाका चाहिँ सांस्कृतिक सम्पदाको बारेमा यहाँ राखेको चाहिँ छ है। यो कुरालाई चाहिँ यो इपिएस इक्जाममा आउने कुरा हो, इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। पहिला पनि हामीले पढिसकेका होला सायद पुरानो बुकमा, केही कुराहरू नयाँ चाहिँ समेटेको छ यहाँ। यहाँ के भनेको छ, हाङ्गुगुन कोरिया चाहिँ ओरे भनेको लामो, एकसावा भनेको चाहिँ इतिहाससँग है, ओरे भनेको लामो, एकसावा इतिहाससँग, यो चाहिँ फुङबुहान भनेको चाहिँ प्रशस्त रूपमा है, कोरियाको यो लामो इतिहासमा चाहिँ प्रशस्त रूपमा मुना युसाङ सांस्कृतिक सम्पदालाई खाजिन भएको नारायणमिदा देश हो भनेर भन्छ है। कोरिया भनेको लामो अथवा पुरानो इतिहास र प्रशस्त रूपमा चाहिँ सांस्कृतिक सम्पदाहरू रहेको के हो त, नारायणमिदा देश हो भनेर भन्छ यहाँ। थोसिन भनेको चाहिँ राजधानी, थोसी भनेको चाहिँ राजधानी, थोसिन भनेको चाहिँ यो राजधानीको कुरा गर्नुपर्दा भन्न खोजेको यहाँ। थोसिन राजधानी चाहिँ जो सौरे सौलमा चाहिँ कोरियाको राजधानी के हो त, सौल, त्यो चाहिँ कोरियाको राजधानी सौलमा भन्न खोजेको। के छ भने ख्यङबोक गुङ्गवा, ख्यङबोक दरबार र यो दरबारको नाम हो ख्यङबोक गुङ्गवा। जस्तै नेपालमा के छ, नारायणी दरबार छ, त्यसै गरी यहाँ कोरियामा पनि के छ त ख्यङबोक बुङ्गवा, ख्यङबोक दरबार र यो चाहिँ अर्को छाङदङ्गु भनेको यो दरबारको नाम हो। गुङ भनेको चाहिँ दरबार हो। ख्याङबोक अर्को यहाँ चाहिँ छाङदक भनेको नाम हुन्छ। जस्तै यहाँ चाहिँ हनुमान ढोका, पाटन दरबार, त्यसपछि के भन्छ यो नारायणी दरबार भनेर चाहिँ जसरी हामी भन्छौँ त्यसरी कोरियामा पनि के रहेछ एउटा गोर्खा दरबार धेरै छन् होइन। त्यो अब दरबारको नामहरू कोरिया नेपालमा जस्तै यहाँ पनि के रहेछ भने कोरियाको राजधानी सोलमा एउटा चाहिँ ख्याङबोगुङ दरबार र अर्को छाङदोङ्गु दरबार दोङ आदिहरू। छोसन सिदे भनेको चाहिँ छोसन भनेको चाहिँ यो युगको नाम हो है। अनि यो चाहिँ कोरियामा चाहिँ यो अहिले चाहिँ रिपब्लिक कोरिया भन्छ। रिपब्लिक कोरिया भनेको गणतन्त्र कोरिया हो होइन। यो गणतन्त्र कोरिया त्यत्तिकै बनेको होइन। योभन्दा पहिला हाम्रो नेपालमा पनि जस्तै अहिले चाहिँ पहिला नेपालमा 2200 2400 राजा अथवा यो राणाको शासन, त्यसपछि यो राजतन्त्र भएर चाहिँ यो परिवर्तन भयो, अहिले चाहिँ गणतन्त्र छ। त्यसै गरी यहाँ चाहिँ कोरियालाई चाहिँ अहिले रिपब्लिक कोरिया, गणतान्त्रिक कोरिया भनेर भन्छ। योभन्दा पहिला चाहिँ तपाईँको यो चाहिँ यहाँ एउटा युग थियो जसलाई चाहिँ छोसन सिदे भनेर भनिन्थ्यो है। छोसन सिदे भनेको चाहिँ छोसन सिदेको बेलाको त्यो समयको बेला, त्यो टाइमको भन्न खोजेको यहाँ। खोङ्गुल भनेको दरबारलाई छाल राम्रोसँग फोजन्दोय सुविधा भनेको संरक्षण गरिएको छ, सुरक्षित राखिएको चाहिँ छ। यहाँ नयाँ कुरा के छ भने हेर्नुहोस् त, छोसन सिदे भनेको छ, छोसन युग भनेको है। अहिले यो गणतन्त्र कोरिया आउनुभन्दा पहिला है, योभन्दा पहिला चाहिँ खोरे के के धेरै कुराहरू परिवर्तन भएर मात्रै यहाँ गणतन्त्र कोरिया बनेको चाहिँ छ। त्योभन्दा पहिलाको एउटा चाहिँ छोसन सिदे भन्ने चाहिँ यहाँको चाहिँ कोरियाको नाम थियो है। पहिला चाहिँ कोरियालाई के भनिन्थ्यो भने छोसन सिदे भनेर चाहिँ बोलाइन्थ्यो हो। त्यो छोसन सिदे त्यो बेलाको टाइमको चाहिँ खङ्गुल भनेको दरबारलाई के गरेको छ, छाल राम्रोसँग। दरबार भनेको चाहिँ यो दरबारहरू भनेको अहिले बनेको होइन, कहिले बनेको भन्दा यो छोसन सिदेमा है, यो चाहिँ छोसन सिदेमा चाहिँ बनेको हो। भनेको चाहिँ कोरिया यो गणतन्त्र कोरिया हुनुभन्दा पहिला कोरियालाई चाहिँ जतिखेर चाहिँ के थियो, छोसन सिदे भन्ने थियो, त्यतिखेर बनेका यो खङ्गुल भनेको दरबारलाई छाल राम्रोसँग फोजन भनेको संरक्षण गर्नु, सुरक्षित राख्नु भन्ने अर्थ लाग्छ। फोजन धोयो सुविधा भनेको चाहिँ यसलाई चाहिँ संरक्षित गरिएको छ, त्यसलाई चाहिँ सुरक्षित साथ चाहिँ के गरेको छ, राखिएको छ भनेको। जसै नेपालमा पनि पुराना दरबारहरूलाई उनीहरूलाई चाहिँ के गरेको छ, संरक्षित गरिएको छ, त्यसै गरी यसलाई पनि के गरेको छ, सुरक्षाका साथ चाहिँ राखिएको चाहिँ छ भनेर भन्न खोजेको है त। खेङबोकबुङ अथवा अब यहाँ खेङबोकबुङको कुरा गर्दा चाहिँ खेङबोकबुङ दरबार चाहिँ खाजङ सबैभन्दा फुको ठुलो र आरुमदाउन भनेको चाहिँ रमणीय सुन्दर है। यो चाहिँ खोङ्गुल्लो भनेको दरबारको रूपमा छ। हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत, हाङ्गुगे भनेको कोरियाको छन्थोङ परम्परागत, खन्चुक भनेको चाहिँ भवन है, खन्चुक भनेको र खनमुल भनेको एउटै हो। खन्चुल भनेको चाहिँ भवनको, याङसिगुरु भनेको चाहिँ शैलीमा है। यो चाहिँ छन्थोङ भनेको परम्परागत अनि यो खन्चुक याङसिक भनेको भवनको शैली भनेको यो दरबारहरू चाहिँ कसरी बनाएको छ भने कोरियाका परम्परागत जुन भवन बनाउने तरिका छ त्यसरी बनाएको छ भन्न खोजेको। जस्तै नेपालमा पनि पुराना दरबारहरू हेर्नुभयो भने चाहिँ नेपालमा विभिन्न ठाउँमा चाहिँ पुराना दरबारहरू चाहिँ छ, पुराना मठ मन्दिरहरू छ। त्यो भनेको चाहिँ के गरेको छ, एउटा जुन पहिला उनीहरूले चाहिँ यो के भन्छ वास्तुकला भन्छ नि, यो खन्चुलको अर्थ चाहिँ के हो, वास्तुकला हो। यो खन्चुङ याङसिक भनेको चाहिँ वास्तुकलाको चाहिँ शैलीमा छाल राम्रोसँग खोयजुको भनेको चाहिँ देखाइएको चाहिँ छ। कोरियाका दरबारमा के गरेको छ, यिनीहरूको जुन डिजाइन छ यो डिजाइनमा के देखिन्छ भने त्यो वास्तुकला देखिन्छ, त्यसरी बनाइएको कुरा देखिन्छ भन्न खोजेको यहाँ। छाङदोङगुन, छाङदोङगु भन्ने दरबार चाहिँ फियोनिराको फियोन भनेर फुल्लिनुन बोलाइन्छ। यो छाङदोङबुन भन्ने दरबारलाई के भनेर बोलाइँदो रहेछ भने फियोन भनेर बोलाइन्छ रे। यो फियोनको अर्थ के हो भन्ने कुरामा यहाँ भनेको छ फुल्लिनुन बोलाइन्छ। आरुमदाउन रमणीय छङ्गोनुरु भनेको चाहिँ के को रूपमा, बगैँचाको रूपमा। युह्याङ हाम्निदा भनेको चाहिँ फेमस छ लोकप्रियको छ। यो चाहिँ फियोनको अर्थ चाहिँ बगैँचा भन्ने अर्थ लाग्छ है। फियोनको अर्थ चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ गुगल सर्च गर्नुभयो भने चाहिँ यो जीवनको बगैँचा भनेर चाहिँ देखाउँछ। यो एउटा बगैँचाको नाम हो है। त्यो के भन्छ भन्दाखेरि यो छाङ्गोगुङ दरबारलाई चाहिँ फियोन इरागो भनेको फियोन भनेर चाहिँ फुलिनिन बोलाइन्छ। यो फियोन भन्नुको अर्थ के हो भने एउटा आरुमदाउन रमणीय खालको छङ्गनुरु भनेको बगैँचाको रूपमा युमेङ हाम्निदा भनेको लोकप्रिय चाहिँ छ है। छङ्गन भनेको बगैँचा, फियोनको अर्थ चाहिँ एकदम धेरै राम्रो बगैँचा भन्ने हो, जहाँ चाहिँ सबै प्रकारका सबै खालका फुलहरू समेटिएको एकदम चाहिँ रङ्गीचङ्गी बगैँचालाई चाहिँ के भनिन्छ? फियोन भनिन्छ। त्यो चाहिँ छाङ्गुङ दरबारलाई चाहिँ के पनि भनेर भनिन्छ भने फियोङ भनेर चाहिँ बोलाइन्छ। यसको अर्थ के हुन्छ भने आरुन्दावन भनेको सुन्दर ब्युटिफुल, छङ्गनुरु बगैँचाको रूपमा यो के छ त युमेङ हाम्निदा भनेको चाहिँ लोकप्रिय छ, फेमस छ है। अनि इरहान भनेको यस्ता खालका, एक्साजगिन भनेको ऐतिहासिक, खन्चुक मुरुल भनेको यो चाहिँ वास्तुकला रहेका भवन अथवा चाहिँ यो भवनहरू चाहिँ हेन्दे अहिले हेन्दे जगिन भनेको वर्तमान अवस्थाका फिल्डिङवा बिल्डिङसँग है। अहिलेका जुन चाहिँ नयाँ बिल्डिङ छ ती अहिले बनाइएका बिल्डिङसँग चाहिँ औवजेस भनेको मिल्ने भएकोले अहिले जुन वर्तमान अवस्थामा कोरियामा बिल्डिङ बनाएको छ त्यो बिल्डिङसँग पनि यिनीहरू के गर्ने भएकोले मेल खाने भएकोले गर्दा सौर्य भनेको चाहिँ सौलको, फोसुङ भनेको चाहिँ दृश्यलाई, थउक भनेको अझ धेरै, आरुमदाप्के भनेको चाहिँ सुन्दर तरिकाले हाम्निदा बनाइएको छ। यसलाई चाहिँ अझै यसले गर्दा पनि कोरियाको चाहिँ सहरलाई अझै के बनाएको छ, यो सुन्दर बनाएको छ, रमणीय राम्रो बनाएको छ भनेर भन्न खोजेको चाहिँ छ है त। यहाँ भन्न खोजेको कुरा के हो भने हाङ्गुगुन ओरे एकसावा फुङबुहान मुना युसाङ खाजिन नाराइमनिदा भन्छ। कोरिया भनेको लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदा रहेको के हो त देश हो। कोरिया भनेको चाहिँ लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदाहरू बोकेको अथवा रहेको के हो त देश हो भन्छ। खाजिदा भनेको राख्नु, बोक्नु, लिनु भन्ने अर्थ लाग्छ। त्यसै गरी थोसिन सौरेनुन भन्छ, राजधानी सौलमा भन्न खोजेको है त। यो थोसिन भनेको राजधानी, सौर्य भनेको चाहिँ सौलमा। यो राजधानी सौलमा, कोरियाको राजधानीको नाम चाहिँ सौल हो। जस्तै हाम्रो नेपालको राजधानी चाहिँ काठमाडौँ भने जस्तै कोरियाको राजधानी के हो त सौल हो। यो सौलमा चाहिँ खेङबोकबुङवा छाङदङ्गु भन्ने चाहिँ यो दुईटा के छ दरबार छ। खेङबोकगुङवा छाङदङ्गु दुङ छोसन सिदे खोङ्गुल छाल फोचन्दोया स्मिता भन्छ है। कोरियाको राजधानी चाहिँ सौलमा चाहिँ खेङबोक भनेको पनि नाम हो अनि छाङदक भनेको पनि नाम हो। पछाडिको यो खुङ भनेको के हो त दरबार हो। अनि गुवाको अर्थ र अनि हुन्छ। त्यही भएर यो सौलमा के के छ, एउटा चाहिँ खेङबोकगुङ भन्ने दरबार छ र अर्को के भन्ने छ यो छाङदोङगुङ भन्ने चाहिँ दरबार छ। दुङको अर्थ के हुन्छ आदि भन्ने अर्थ लाग्छ है। कोरियाको राजधानीमा के रहेछ खेङबोगुङ र छाङदोङगुङ भन्ने चाहिँ आदि दरबार छ। जो चाहिँ कहिलेका दरबार हो भन्दाखेरि यो चाहिँ छोसन सिदे भनेको चाहिँ यो छोसन युगको, छोसन कालको है। जस्तै नेपालमा चाहिँ अहिले चाहिँ हामी नेपाल भनेर चिन्छौँ। सुरुमा नेपालमा 2200 2400 राज्य भए जस्तै है, अहिले यो कोरियालाई चाहिँ रिपब्लिक कोरिया हुनुभन्दा पहिला, गणतन्त्र कोरिया हुनुभन्दा पहिला चाहिँ यसलाई चाहिँ के भनिन्छ छोसन सिदे भनेर भनिन्छ। त्यो चाहिँ छोसन सिदेको त्यो बेलाको चाहिँ यी दरबारहरू कुन टाइममा बनेको भन्दा छोसन सिदे भन्ने युगमा बनेको हो है त। त्यही भएर यहाँ चाहिँ खेङबोकगुङ भन्ने दरबार र छाङदोङगुङ भन्ने आदि दरबारहरू कहिलेका भन्दा यो छोसन सिदेका चाहिँ खुङ्गुल दरबारलाई छाल राम्रोसँग यहाँ के गरेको छ त फोजङदोय सुविधा भनेको संरक्षण गरिएको चाहिँ छ है। कोरियाको सौलमा चाहिँ दुईटा दरबार छन्। के के दरबार छन्? एउटा खेङबोकगुङ, अर्को छाङदोङगुङ भन्ने यी दरबार छन्। यी दरबार कहिलेका हुन् भन्दा चाहिँ छोसन सिधेका हुन्, अहिले बनेका होइनन्, धेरै नै पहिला जब चाहिँ यो गणतन्त्र कोरिया हुनुभन्दा पहिला चाहिँ जुन चाहिँ छोसन सिधे भनेर चाहिँ बोलाइन्थ्यो त्यतिखेर बनेका यी चाहिँ दरबार हुन् भन्छ है। ती खोङ्गुल दरबारलाई अहिले पनि के गरिरहेको छ छाल राम्रोसँग फोजङदुय सुविधा सुरक्षित गरेको चाहिँ छ।
है। नेपालमा पनि धेरै दरबारहरू चाहिँ यो राणाकालमा बनेका छन् हैन, राजाको बेलामा बनेका छन्। ती दरबारहरूलाई अहिले पनि के गरेको छ, सुरक्षित गरेर राखेको छ। त्यसै गरी यी दरबार पनि चाहिँ छोसन सिधेमा बनेका दरबारलाई पनि अहिलेसम्म के गरेको छ, यसले संरक्षण गरेर राखेको छ, सुरक्षित गरेर राखेको छ कोरियाले, कोरियन सरकारले। अब दुईटा दरबार छन् भन्यो, त्यो दुईटा दरबार मध्येमा अब सुरुमा चाहिँ हामी के भन्छौँ, यो ख्यङबोकगुङ दरबारको बारेमा भन्दैछ। ख्यङबोकगुङ हुन्, यो चाहिँ ख्यङबोकगुङ भन्ने दरबार चाहिँ खाजङ खुगो सबैभन्दा ठुलो छ। यहाँ चाहिँ तपाईँ कोरिया आइसकेपछि नजिक पनि छ, म पनि यहाँ चाहिँ 2-3 पटक गइसकेको छु। यहाँ यो कोरियन पोसाक लगाएर चाहिँ सबैजना जान्छ, विशेष गरी यो सन्नाल छुसकको बेला, चाडपर्वको बेलामा अति धेरै मान्छेहरू हुन्छ। अब यहाँ चाहिँ ख्यङबोकगुङ भन्ने दरबार चाहिँ के रहेछ भने खाजङ खुगो सबैभन्दा ठुलो छ र आरुमदाउन भनेको चाहिँ रमणीय खालको सुन्दर खालको खोङ्गुल्लो भनेको चाहिँ दरबारको रूपमा छ। यो चाहिँ हाङ्गुगे कोरियाको छन्तोङ भनेको परम्परागत। यो चाहिँ यहाँ के भन्यो भने कोरिया लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदा भएको देश हो। यो चाहिँ कोरियाको राजधानी सोलमा एउटा ख्यङबोगुङ दरबार र अर्को छाङदङबुङ दरबार चाहिँ जो चाहिँ छोसन सिधेमा छोसन कालमा चाहिँ बनेका दरबारलाई राम्रोसँग यहाँ के गरेको छ, सुरक्षित गरेर राखेको छ। अब यो चाहिँ ख्यङबोगुङ भन्ने दरबार चाहिँ सबैभन्दा ठुलो छ र एकदम के छ, राम्रो छ। यो चाहिँ दरबार चाहिँ कोरियाको छन्थोङ भनेको परम्परागत, खन्चोङ याङसिक भनेको चाहिँ परम्परागत चाहिँ यो वास्तुकलाको शैली है। यो वास्तुकला भनेको चाहिँ यो जुन यो डिजाइनले हेर्नुहोस् त, यहाँ चाहिँ नेपालमा पनि तपाईँले चाहिँ दरबारतिर जानुभयो भने चाहिँ त्यो पुरानो चाहिँ यो वास्तुकलामा चाहिँ के गरे हुन्छ, घरहरू, बिल्डिङहरू, घरहरू, यो के अरे पुराना गुफाहरू, मन्दिरहरू काठमाडौँतिर देख्नुहुन्छ हो। त्यस्तै गरी यहाँ चाहिँ के भनेको छ भने यो खन्चुक याङसिगुरो भनेको चाहिँ यो वास्तुकलाको चाहिँ यो शैलीमा छालफोया राम्रोसँग देखिने गरी छालफोया जुग भनेको राम्रोसँग देखाइएको चाहिँ छ है। यिनीहरूले चाहिँ यी मन्दिरहरू, यी दरबारहरू कसरी बनाएको छ भने त्यो वास्तुकलालाई राम्रोसँग झल्किने गरी देखाउने गरी चाहिँ यहाँ राखिएको छ भनेर भन्छ यो है त। के ख्यङबोगुङ दरबार चाहिँ सबैभन्दा ठुलो छ, यो चाहिँ राम्रो छ। यो दरबार चाहिँ कोरियाको परम्परागत चाहिँ वास्तुकलाको शैलीलाई राम्रोसँग देखाइएको चाहिँ छ यो दरबारमा भन्न खोजेको। अर्को चाहिँ छाङदङ्गु भन्ने दरबारलाई चाहिँ फियोन इरागो भनेर चाहिँ फियोन भनेर फुल्लिनुन बोलाइन्छ। यो फियोनको अर्थ के हो भने चाहिँ एक प्रकारको बगैँचा हो, जहाँ चाहिँ खास चाहिँ फियोनको अर्थ चाहिँ रङ्गी चङ्गी, सबै कुराले भरिपूर्ण, एकदम रमणीय, ब्युटिफुल, यो चाहिँ सौन्दर्यपूर्ण भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ के भनेर भन्छ भने छाङदुङगुङ भन्ने दरबारलाई चाहिँ के भनेर बोलाइन्छ, फियोन इराको फुल्लिनुन भनेको फियोन भनेर बोलाइन्छ। अनि यहाँ चाहिँ आरुमदाउन भनेको रमणीय खालको, छङ्गनुरो भनेको यो चाहिँ एउटा बगैँचाको रूपमा यो के छ त युम्यङ हामीदा फेमस छ है। कोरियाको सहरमा यो चाहिँ छोसन सिधे युगमा चाहिँ बनेका चाहिँ दुईटा दरबार छ, एउटा ख्यङबोक दरबार, अर्को चाहिँ के रहेछ छाङदङ्गु भन्ने दरबार। यो चाहिँ ख्यङबोक दरबार चाहिँ कोरियाको सबैभन्दा ठुलो दरबार हो, यो एकदम राम्रो छ। कोरियाको यहाँ चाहिँ परम्परागत भवन जो चाहिँ यो वास्तुकला डिजाइनहरू राम्रोसँग देखिने शैली, वास्तुकला भएका भवनहरू चाहिँ देखाउने तरिकाले यो बनाएको छ भने अर्को छाङदङ्गु भन्ने दरबारलाई चाहिँ यसलाई फियोङ भनेर पनि बोलाइन्छ। यो फियोनको अर्थ के पनि हुन्छ भने एउटा चाहिँ रमणीय सुन्दर फुलको बगैँचा हो भनेर चाहिँ यसलाई के गरिन्छ, यो बगैँचाको रूपमा यो के छ युम्यङ हाम्निदा फेमस छ। ल त्यसै गरी अर्को इरनहान भनेको यस्ता खालका, एक्साजगिन भनेको चाहिँ इतिहास ऐतिहासिक भन्ने अर्थ लाग्छ। इरनहान यस्ता खालका, एक्साजगिन ऐतिहासिक, खन्चुकमुल भनेको भवनहरू है, कोरियाका जुन चाहिँ इतिहासलाई झल्काउने खालका चाहिँ वास्तुकला भएका जुन चाहिँ इतिहासलाई चाहिँ देखाउने खालका जुन भवन छन् त्यस्ता भवनहरू चाहिँ हेन्दे जगिन भनेको वर्तमान अवस्थाका, हेन्दे जगिन भनेको वर्तमान अवस्था है, एक्सा जगिन भनेको पुरानो अवस्था, इतिहासलाई जनाउने कुरालाई चाहिँ ऐतिहासिक स्थान भन्ने अर्थ लाग्छ यो भने हेन्दे जगिन भनेको वर्तमान अवस्था, अहिलेको स्थिति भन्ने अर्थ लाग्छ है। त्यही भएर यहाँ इरनहान एक्सा जगिन खन्चोलमुल भनेको यस्ता खालका ऐतिहासिक स्थललाई जनाउने ऐतिहासिक भवनहरू चाहिँ 현대적인 वर्तमान अवस्थाका फिल्डिङवा भनेको बिल्डिङहरूसँग, कोरियामा त अहिलेको अवस्थामा ठुला ठुला बिल्डिङहरू चाहिँ छन् है, एकदम विकसित भइसकेपछि अग्ला अग्ला एकदम हेर्दा पनि माथि हेर्न नै गाह्रो हुने खालका बिल्डिङहरू चाहिँ छन् हो। त्यस्ता खालका चाहिँ 현대적인 भनेको वर्तमान अवस्थाका फिल्डिङ वा बिल्डिङसँग यो चाहिँ के भइरहेछ त भने औरजस भनेको मेल खाने भएकोले गर्दा, यसको कारणले गर्दा सौल फोसुम भनेको चाहिँ सौलको दृश्य, जुन सौललाई हेर्ने चाहिँ नजर छ, सौललाई हेर्ने दृश्य थौक भनेको अझ धेरै नै यसको कारणले अझ धेरै नै के भइरहेछ भने आरुमधापके हाम्निदा भनेको चाहिँ सुन्दर भएको छ, ब्युटिफुल भएको छ, राम्रो देखिएको छ भनेर भन्नु खोजेको। के पढ्दैछौँ? खेङबोगुङ दरबारको बारेमा र छाङदङगुङको बारेमा पढ्दैछौँ। यही हो खेङबोगुङ भन्ने दरबार चाहिँ। यहाँ चाहिँ गेटहरू चाहिँ हेर्नु त, एउटा चाहिँ यहाँ यो चाहिँ मेन गेट हो। यहाँबाट भित्र गइसकेपछि यो पुरै दरबार हो। यो कति ठुलो एरिया छ, यहाँ पछाडि पनि छ, धेरै ठुलो छ। सुरुको यो चाहिँ मेन गेट हो। यहाँबाट प्रवेश गरिसकेपछि भित्र चाहिँ अर्को गेट प्रवेश, अर्को गेट छ। यो गेटबाट गइसकेपछि यहाँ अर्को गेट छ। अनि यो 1 2 3 तिनवटा चाहिँ ठुला गेटहरू क्रस गरिसकेपछि बल्ल भित्र चाहिँ यो मेन दरबार चाहिँ यहाँ के छ, भित्र छ है। यो चाहिँ यहाँ चाहिँ जहाँ राजा रानीहरू बस्ने चाहिँ यो हो भने यो सबै ठाउँमा चाहिँ सेक्युरिटीहरू बस्ने अथवा त्यो चाहिँ त्यो विभिन्न प्रकारका चाहिँ मन्त्रालयहरू बस्ने, मन्त्रीहरू बस्ने यो चाहिँ साइडका भवनहरू हुन् भने त्यहाँको चाहिँ राजा बस्ने भनेको चाहिँ पहिला यो जुन चाहिँ जोसन सितेमा चाहिँ राजा बस्ने चाहिँ के हो त यो ठाउँ हो है त। अहिले त यहाँ अहिले चाहिँ राष्ट्रपति छ कोरियामा, अहिले राष्ट्रपति यहाँ चाहिँ बस्ने कुरा रहेन हैन। अहिले त्यो पहिला चाहिँ छोसन सिधेको बेलामा मात्रै यो त्यतिखेर बनेको यो दरबार हो। त्यतिखेर चाहिँ यो दरबार धेरै नै ठुलो छ, धेरै नै ठुलो छ। यो सबै के हो त यो भवनहरू हो। यहाँ चाहिँ मेन सबैभन्दा ठुलो चाहिँ यो हो, यो भित्रको हो भने। अनि यो बाहिर यो चाहिँ 1 2 3 वटा, तपाईँले चाहिँ यो तिनवटा गेटहरू क्रस गरिसकेपछि मात्रै भित्र जान पाउनुहुन्छ। यहाँ यो भित्र पनि ठुलो ठुलो एरिया चाहिँ छ, यहाँ राम्रोसँग देखिएको चाहिँ छैन। अर्को चित्र पनि हेर्छौँ हामी। यो चाहिँ बाहिरका केही कुराहरू चाहिँ यो सबै यो खेङबोगुङ दरबार यो बाहिरबाट यसरी देखिन्छ। तपाईँले गुगलमा राम्रोसँग सर्च गर्न सक्नुहुन्छ, भेटाउनुहुन्छ। यहाँ चाहिँ अघिको चाहिँ खेङबोगुङ दरबार हो भने चाहिँ यो के हो त छाङदङगुङ दरबार भने छाङदङगुङ भने चाहिँ यो हो। अघिको चाहिँ खेङबोगुङ भयो, यो चाहिँ छाङदङगुङ भयो चाहिँ यो दरबार भयो है त। तपाईँले चाहिँ यो गुगलमा सर्च गर्नुभयो भने सबै चिज देखाउँछ। ल, यी दुइटै कोरियाका के हुन् त ठुला अथवा चाहिँ परम्परागत के हुन् त कोरियाका सबैभन्दा फेमस पुराना चाहिँ दरबारहरू हुन्। अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो होला, बुझ्नु भएन भने के बुझ्नु होला भने हाङ्गुगुन ओरे एक्सावा फुङफुङहान मुनायुसाङ खाजिन नारायमिदा भनेको चाहिँ कोरिया चाहिँ लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदा भएको एउटा के हो त देश हो भन्छ। त्यसै गरी थोसिनुन सौल थोसी राजधानी चाहिँ सौरे सौलमा चाहिँ कोरियाको राजधानी सौलमा चाहिँ खेङबोगुङ भन्ने दरबार र छाङदङबु भन्ने दरबार आदि छोसन सिधे भनेको त्यो छोसन युगमा चाहिँ बनेका खुङगुङ दरबार चाहिँ यहाँ के गर्न सकिन्छ, छाल राम्रोसँग फोजन्दो सुविधा सुरक्षित गरिएको छ, संरक्षित गरिएको छ भनेर भन्छ है त। कोरिया भनेको लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदा भएको एउटा देश हो। कोरियाको राजधानी सौलमा चाहिँ एउटा खेङबोगुङ र अर्को छाङदङगु भन्ने आदि खालका छोसन सिधेमा बनेका चाहिँ दरबारलाई यहाँ चाहिँ संरक्षित गरेर राखिएको छ भनेर भनेको यहाँ। त्यसै गरी यहाँ खेङबोङगुङ भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदाउन भनेको चाहिँ रमणीय खालको ब्युटिफुल एकदम सुन्दर खुङ्गुल्लो दरबारको रूपमा छ। हाङ्गुगे भनेको कोरियाको यो चाहिँ छन्थुङ परम्परागत खन्चङ याङचिक छाल पोयाजुगो भनेको चाहिँ कोरियाका परम्परागत यो वास्तुकला भएका चाहिँ वास्तुकला शैलीका भवनहरूलाई यहाँ राम्रोसँग देख्न सकिन्छ।
छाङदङ्गु भन्ने दरबार चाहिँ फियोन इराको फुल्लिनुन भन्छ। यो छाङदङ्गु भन्ने दरबारलाई चाहिँ फियोन भनेर चाहिँ बोलाइन्छ। यो फियोनको अर्थ के हुन्छ भने आरुमदाउन, यो चाहिँ एकदम रमणीय खालको यो छङ्गनुरो भनेको बगैँचाको रूपमा यो के छ त युम्यङ लोकप्रिय छ, फेमस छ भनेर भन्छ। इरनान एक्साजगिन खन्चुमुरुन यस्ता खालका चाहिँ ऐतिहासिक भवनहरू चाहिँ हेन्देजगिन बिल्डिङ वा वर्तमान अवस्थाका बिल्डिङसँग औरजेस भनेको चाहिँ यो मेल खाने भएकोले गर्दा, मिल्ने भएकोले गर्दा, यसको कारणले गर्दा सौरे सौलको फोसु दृश्य जुन सौल देखिने जुन भ्यू छ, दृश्य छ, यसको कारणले गर्दा थौक अझै के भइरहेछ भने आरुमदाग्य हाम्निदा भनेको चाहिँ रमणीय भएको छ, अझै यो के देखिरहेछ, सुन्दर देखिएको छ भनेर भन्छ। ल, कोरिया एउटा लामो इतिहास, प्रशस्त रूपमा सांस्कृतिक सम्पदा भएको देश हो। अनि कोरियाको राजधानी सौलमा चाहिँ एउटा ख्याङबोकगुन भन्ने दरबार र अर्को चाहिँ छाङदङ्गु भन्ने चाहिँ दुईटा दरबार छ। यी दरबार भनेको चाहिँ यो छोसन सिधे भन्ने युगमा बनेका यी चाहिँ के हुन् त दरबार हुन्। त्यही भएर चाहिँ यो दुईटा दरबारले के जनाउँछ भने यो छोसन सिधे युगको चाहिँ समयलाई चाहिँ के गर्छ यहाँ देखाउँछ। त्यतिखेरका यी दरबारलाई चाहिँ अझै पनि यहाँ संरक्षण गरेर राखिएको छ। ख्याङबोकगुन भन्ने दरबार चाहिँ कोरियामा सबैभन्दा ठुलो र एकदम चाहिँ राम्रो खालको दरबार हो भने यहाँ चाहिँ कोरियाका परम्परागत जुन चाहिँ वास्तुकला शैलीमा बनेका कुरालाई, वास्तुकला शैलीलाई चाहिँ यो दरबारमा देख्न सकिन्छ भने अर्को छाङदङ्गु भन्ने दरबारलाई चाहिँ फोङ भनेर भनिन्छ, फोङ भनेर बोलाइन्छ। यो फोङको खास अर्थ के हुन्छ भने एकदम रमणीय खालको यो चाहिँ एउटा बगैँचा हो भनेर यो चाहिँ बगैँचाको रूपमा यो दरबार के छ, फेमस छ, त्यसरी चिनिन्छ यो दरबारलाई भनेको। त्यसै गरी यस्तै खालका चाहिँ ऐतिहासिक भवन र ऐतिहासिक भवन छ जुन ती भवन चाहिँ वर्तमानका अहिलेको अवस्थाका जुन बिल्डिङ छ कोरियामा अग्ला अग्ला बिल्डिङ छ, ती बिल्डिङहरूसँग पनि यो चाहिँ के भएकोले गर्दा मेल खाने भएकोले गर्दा सौलको दृश्य यसको कारणले गर्दा अझै के देखिरहेछ, राम्रो देखिरहेछ, सुन्दर देखिएको छ भनेर भन्छ यहाँ। अब त्यसै गरी यो चाहिँ कोरियाको राजधानी सौलको कुरा सकियो। अर्को ख्यङजु भन्ने चाहिँ छ है। ख्यङजु भन्ने ठाउँ चाहिँ एन्नाल परम्परागत चाहिँ पहिलाको समयमा है, एन्नाल भनेको विगत पहिलाको समयमा चाहिँ सिल्लावी, अब सिल्ला भन्ने चाहिँ यो परदेशको यो चाहिँ यो एउटा चाहिँ छुट्टै यो एउटा चाहिँ परदेश हो जहाँ चाहिँ यो पहिला नेपालमा 22 24 राज्य भए जस्तै यो गोर्खा राज्य भने जस्तै यहाँ चाहिँ यो सिल्ला भन्ने पनि एउटा चाहिँ राज्य हो। यहाँ चाहिँ के भन्छ ख्यङजु भन्ने जुन चाहिँ एउटा ख्यङजु भन्ने ठाउँ छ त्यो भनेको एन्नाल भनेको चाहिँ विगतको समयमा चाहिँ यो सिल्ला भनेको चाहिँ सिल्ला भन्ने ठाउँको सुदोयतन भनेको यो चाहिँ राजधानीको रूपमा, सुदोयतन भनेको राजधानी भएको थोसिरो सहरको रूपमा छ। यहाँ चाहिँ हायाङहान विभिन्न प्रकारका मुनायुसाङ सांस्कृतिक सम्पदाहरूलाई यहाँ के गरेको छ, फोजन दुई क्षमता भनेको यहाँ पनि के गरेको छ, संरक्षण गरिएको छ, सुरक्षित गरिएको चाहिँ छ। ल, ख्यङजु भन्ने ठाउँ, ख्यङजु भन्ने ठाउँ के रहेछ भने एन्नाल पहिला अथवा पुरानो सिल्लावी सिल्ला भन्ने ठाउँको सिल्ला भन्ने यो राज्यको सुदोयतन भनेको यो चाहिँ राजधानी थियो है। सुदो भनेको राजधानी, यतन भनेको चाहिँ भनेर भनिन्थ्यो भन्ने अर्थ लाग्छ है। यो चाहिँ राजधानी भनिने थोसिरो सहरको रूपमा छ अथवा सहरको रूपमा मानिन्छ यसलाई। यहाँ चाहिँ थायाङहान विभिन्न प्रकारका मुनायुसाङ सांस्कृतिक सम्पदाहरूको यहाँ के भइरहेछ, भोजन दुई संरक्षण गरिएको चाहिँ छ, सुरक्षित गरिएको छ। यहाँ चाहिँ फुलगुक्सा, यो चाहिँ यसलाई फुलगुक्सा भन्छ, यो बौद्ध स्तूपा भन्छ। जस्तै नेपालमा जुन चाहिँ बुद्धको मन्दिर बनाएर चाहिँ त्यहाँभित्र बुद्धका मूर्तिहरू राखिन्छ, त्यसलाई चाहिँ के भनिन्छ, फुलगुक्सा भनिन्छ है त। यहाँ फुलगुक्सा वा फुलगुक्सा र अर्को चाहिँ सगुराम भन्छ। सगुराम भनेको पनि सगुरामको अर्थ चाहिँ के भन्छ, यो गुफा भन्छ है त। सगुराम गुफा चाहिँ यो सिल्लावी भनेको चाहिँ सिल्ला भन्ने राज्यको चाहिँ यो फुल्ग्यो मुना, फुल्ग्यो भनेको चाहिँ बुद्ध, मुना भनेको कल्चर भनेको यो चाहिँ बुद्धिस्ट कल्चर, यो साजिङ आनुन भनेको चाहिँ सङ्केत गर्ने, बुद्धिस्ट कल्चरलाई चाहिँ के गर्ने, सङ्केत गर्ने। थेफेजगिन प्रमुख मुना युसाङमिदा सांस्कृतिक सम्पदा हो भनेर भन्छ है त। अब यहाँ चाहिँ ख्याङजु भन्ने ठाउँ चाहिँ एन्नाल पुरानो सिल्ला भन्ने ठाउँको सुदोयतन भनेको यो चाहिँ राजधानीको रूपमा मानिन्छ। यो चाहिँ यो ठाउँको थोसिरो सहरको रूपमा मानिन्छ भन्न खोजेको यहाँ। यहाँ चाहिँ थायङान विभिन्न प्रकारका मुना युसाङ सांस्कृतिक सम्पदाहरूलाई यहाँ के गरेको छ, फोजनदोय सुविधा सुरक्षित गरेर राखेको छ, संरक्षित गरेर राखेको चाहिँ छ। यो ठाउँमा चाहिँ यो चाहिँ यो ख्याङजु भन्ने ठाउँमा चाहिँ फुलगुक्सावा, फुलगुक्सा भनेको यो बुद्ध स्तूपा र अर्को यहाँ चाहिँ सगुराम भनेको चाहिँ गुफाहरू, यो बुद्ध स्तूपा गुफाहरू, सिल्लावी सिल्लाको यो सिल्ला भन्ने चाहिँ राज्यको चाहिँ फुल्ग्यो मुना भनेको यो चाहिँ यो बुद्धसँग संस्कृति, यो चाहिँ बुद्धिस्ट संस्कृति, बुद्धिस्ट संस्कृतिको रूपमा चाहिँ बुद्धिस्ट संस्कृतिलाई चाहिँ यो के गर्ने त भन्दाखेरि साङ्जी आनुन भनेको चाहिँ सङ्केत गर्ने, बुद्धिस्ट संस्कृतिलाई चाहिँ यो के गर्ने त देखाउने, सङ्केत गर्ने थेफेजगिन प्रमुख मुना युसाङमिदा भनेको के हो त सांस्कृतिक सम्पदा हो। फुलगुक्साए भनेको यो चाहिँ बुद्ध स्तूपामा चाहिँ आरुमदाउन रमणीय खालका एकदम चाहिँ सुन्दर खालका छिसन छिनान भनिन्छ। यो छिसन भनेको चाहिँ यो किम्बदन्ती भन्ने अर्थ लाग्छ। छिनसन यो चाहिँ छिनसलको अर्थ चाहिँ किम्बदन्ती, यो छिनसल छिनान भनेको किम्बदन्ती लिएको, किम्बदन्तीलाई लिएको। यो चाहिँ दुईटा कुरा राखेको छ, एउटा सक्का थामगा, अर्को के रहेछ भनेको यो चाहिँ यो किम्बदन्ती भएको चाहिँ सक्का थामग्वा र अर्को चाहिँ थाबोथाम। यो सक्का थाम र यो थागोथाम भनेको चाहिँ दुईटा यहाँ चाहिँ नयाँ मिनिङ आएको छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ किम्बदन्ती भएको सक्का थाम र यो थाबोथाम भन्ने कुरा चाहिँ इसुमिदा छ भन्छ। यो सक्का थाम र थाबोथाम भनेको यो चाहिँ मूर्ति हो, यो चाहिँ के हो त गुम्बा हो, जुनको दुईटाको हामी चाहिँ चित्र हेर्छौँ। यहाँ धेरै छ, तपाईँले चाहिँ गुगलमा सक्का थाम सर्च गर्नुभयो भने आउँछ। यो चाहिँ यहाँ जति पनि छ तपाईँले जति पनि भेटाउन सक्नुहुन्छ। यो हेर्नुहोस् त, यसलाई चाहिँ सक्का थाम भन्छ। एक प्रकारको यो चाहिँ के हो त टावर होइन, मूर्ति जस्तो टावर छ यो चाहिँ। यसलाई चाहिँ के भनिन्छ सक्का थाम है। यो चाहिँ सक्का थाम, यो यसलाई चाहिँ सक्का थाम भनिन्छ। यो चाहिँ बुद्धको यो मन्दिरहरूमा राखिने चाहिँ यो एक प्रकारको टावर हो। यो एउटा चाहिँ सक्का थाम भनिन्छ भने अर्कोलाई चाहिँ के भनिन्छ भन्दाखेरि थाबोथाम भनिन्छ है। यो चाहिँ सक्का थाम भयो। यसलाई चाहिँ के भन्दो रहेछ याद गर्नु होला मसँग, यसलाई सक्का थाम भनिन्छ भने अब हामी हेर्छौँ थाबोथाम। हेर्नुहोस् है, यस्तो खालकोलाई चाहिँ के भन्छ, यस्तो खालको छ भने चाहिँ यस्तो खालको टावर अथवा यो चाहिँ मूर्तिभित्र, यो चाहिँ मन्दिरभित्र, यो बुद्धको मन्दिरभित्र, बुद्धका जहाँ जो मन्दिरहरू चाहिँ छ, बुद्ध गुफाहरू छ, यो चाहिँ के भन्छ, यो बुद्ध स्तूपाहरू चाहिँ छ, बौद्ध स्तूपाहरू हुन्छ। त्यस बौद्ध स्तूपा नजिक चाहिँ के हुन्छ भने यस्तो कुराहरू राखेको हुन्छ। बुद्ध स्तूपा नजिक चाहिँ के राखेको हुन्छ, यस्तो कुराहरू राखेको हुन्छ, जसलाई चाहिँ यसलाई चाहिँ के भन्ने रहेछ भन्दाखेरि चाहिँ थापो थाप भन्ने रहेछ है। यसलाई चाहिँ के भन्दो रहेछ, यस्तो खालको चित्रलाई चाहिँ यो थापो थाप भन्छ भने अगाडि चाहिँ यो लामो मात्रै थियो, त्यसलाई चाहिँ के भन्दो रहेछ भने यो सक्का थाप, थापो थाप र के रहेछ सक्का थाप। ल यस्तो खालको चाहिँ यो सक्का थाप, यसलाई चाहिँ के भन्दो रहेछ सक्का थाप। यस्तो खालको छ भने यसलाई सक्का थाप, अनि यस्तो खालकोलाई के भन्दो रहेछ थापो थाप। यो दुईटा कुरा चाहिँ यो थाहा पाउनुभयो होला। यो दुईटाको नाम हो सक्का थाप, थापो थाप। यस्तो कुराहरू त चाहिँ फेरि यहाँ चाहिँ मिनिङ चाहिँ ट्याक्कै हुँदैन नेपालीमा, फेरि गाह्रो बनाउँछ। अब यिनीहरूलाई हेर्नुहोस् त, यसलाई माथि अघि चाहिँ एउटा मिनिङ आएको थियो, सगुराम भनेर आएको थियो नि। सगुराम भनेको चाहिँ यिनीहरू, यो यिनीहरूलाई चाहिँ के भन्दो रहेछ सगुराम चाहिँ यो सगुराम।
भित्र गुफा जस्तो हुन्छ। यो गुफा एक प्रकारको चाहिँ मन्दिरै हो, यो गुफा टाइपको हुन्छ, यो आदि जमिनभित्र छिरेको, यसलाई चाहिँ के भन्दो रहेछ? सगुराम। यो होइन फेरि, यसलाई चाहिँ सगुराम भनिन्छ। अब यहाँ के बुझ्नु पर्यो भन्दा खेङजु भन्ने ठाउँ चाहिँ एन्नाल पहिलाको सिल्लावी सिल्ला भन्ने राज्यको सुदोयतन भनेको चाहिँ राजधानीको रूपमा, जो चाहिँ सुदोयतन भनेको राजधानीको थोसिरो सहरको रूपमा छ। यो चाहिँ यहाँ थायाङान विभिन्न प्रकारका मुनायुसाङ सांस्कृतिक सम्पदालाई चाहिँ यो ठाउँमा विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई फोजन्दोयसुम्दा सुरक्षित गरिएको चाहिँ छ। यहाँ चाहिँ फुलगुक्सावा बुद्ध स्तूपा र यो चाहिँ सगुराम गुम्बा, यो पनि दुईटै स्तूपा नै हो। यो चाहिँ फुलगुक्सा भनेको विशेष गरी चाहिँ यो बाहिर बनाइएको गुम्बा भयो। यो सगुराम भनेको चाहिँ यो जमिनभित्र बनाएको हुन्छ, त्यहाँ पनि बुद्धकै चाहिँ मूर्तिहरू हुन्छ है, त्यो चाहिँ बुद्धिस्टहरूकै हो। यो चाहिँ यो दुईटा फुलगुक्सा र सगुरामको सिल्लावी सिल्ला भन्ने ठाउँको चाहिँ यहीँ के हो त फुल्ग्यो मुना भनेको चाहिँ बौद्धिक यो चाहिँ बुद्धिस्ट कल्चरको बुद्धिस्ट संस्कृतिको चाहिँ बुद्धिस्ट संस्कृतिलाई चाहिँ यसले के गर्ने साङ्जी आनुन भनेको चाहिँ सङ्केत गर्ने, बुद्धिस्ट कल्चरलाई चाहिँ यसले देखाउने थेपेजगिन प्रमुख मुना युसाङ सांस्कृतिक सम्पदा हो भन्छ। यो बुद्धिस्ट कल्चरलाई चाहिँ देखाउने सङ्केत गर्ने प्रमुख सांस्कृतिक सम्पदा के के रहेछ भने एउटा फुलगुक्सा रहेछ, बुद्ध स्तूपा, अर्को के रहेछ भने सगुराम। यो बुद्ध स्तूपा भनेको चाहिँ बुद्धको पूजा गर्ने ठाउँ, बुद्धलाई चाहिँ प्रार्थना गर्ने ठाउँ जहाँ चाहिँ बाहिर बनाएको हुन्छ त्यसलाई चाहिँ फुलगुक्सा भन्छ भने जुन चाहिँ जमिनभित्र अथवा गुम्बा टाइपको हुन्छ, त्यो गुम्बा हुन्छ, गुम्बाभित्र बनाएको हुन्छ, त्यसलाई के भन्दो रहेछ भने सगुराम भन्छ भनेर बुझ्नु होला। यो दुईटा चाहिँ के रहेछ भने बुद्धिस्ट कल्चरलाई चाहिँ सङ्केत गर्ने प्रमुख सांस्कृतिक सम्पदाहरू हुन् भनेर भन्छ। त्यसै गरी फुलगुक्सा यो बुद्ध स्तूपामा चाहिँ आरुमदाउन रमणीय सुन्दर, यो चाहिँ छनछन छिनान भनेको चाहिँ यो दन्ते किम्बदन्ती रहेको है, किम्बदन्तीलाई चाहिँ देखाउने त्यहाँ एउटा चाहिँ के हुन्छ भने यो बुद्ध स्तूपामा चाहिँ एउटा चाहिँ रमणीय खालका यो किम्बदन्तीलाई देखाउने एउटा चाहिँ के हुने रहेछ सग्गाथाम भनेको एउटा त्यो चाहिँ टावर देखिहाल्नु भयो, एउटा सग्गाथाम र अर्को के रहेछ थाबोथाम भन्ने यो दुईटा सुविधा हुन्छ भन्छ यो। अर्को चाहिँ सगुरामे, सगुराम भनेको चाहिँ त्यो गुफामा, त्यो गुफाभित्र चाहिँ हाङ्गुगेस कोरियामा खाजङ सबैभन्दा आरुमदाबदानुन भनेको रमणीय छ, सुन्दर छ भन्ने। आरुमदाबदानुन भनेको चाहिँ सुन्दर रमणीय, थोल्लो भनेको चाहिँ ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङ सुविधा भनेको बुद्धका चाहिँ मूर्तिहरू छ। फुलसाङ भनेको चाहिँ बुद्धको मूर्तिलाई चाहिँ फुलसाङ भन्छ, फुलसाङ सुविधा छ है त। ल यहाँसम्म के बुझ्नु होला भन्दा ख्याङजुनुन, ख्याङजु भन्ने ठाउँ चाहिँ एन्नल पहिलाको सिल्ला भन्ने ठाउँको सुदो यतन राजधानीको रूपमा मानिन्छ अनि राजधानी भएको थोसिरो सहरको रूपमा मानिन्छ भनेर बुझ्नु होला है त। यहाँ ख्याङजु एन्नल सिल्लावी सुदो यतन थोसिरो भनेको यहाँ चाहिँ ख्याङजु भन्ने ठाउँ चाहिँ पहिलाको सिल्ला भन्ने जुन राज्यको चाहिँ राजधानीको सहरको रूपमा मानिन्छ। यहाँ चाहिँ थायाङान विभिन्न प्रकारका मुना युसाङ भनेको सांस्कृतिक सम्पदालाई चाहिँ यहाँ के गरेको छ फोजन्दोय सुविधा संरक्षण गरेर राखिएको चाहिँ छ, सुरक्षाका साथ राखिएको छ भनेको यहाँ। यहाँ विशेष गरी फुलगुक्सावा र सगुराम भन्ने चाहिँ छ। फुलगुक्सा भनेको पनि यो बुद्धकै यो मूर्तिहरू हो, बुद्धकै मन्दिर, यो चाहिँ के भन्छ यो गुम्बा हो भने सगुराम भनेको पनि बुद्धकै गुम्बा हो। फुलगुक्सा भनेको चाहिँ यो बाहिर बनाएको, जस्तै नेपालमा चाहिँ यो बौद्धतिर बनाएको चाहिँ त्यस जुन गुम्बा छ त्यसलाई चाहिँ फुलगुक्सा भनिन्छ भने सगुराम भनेको चाहिँ विशेष गरी यो चाहिँ यो गुफाहरूमा पनि तपाईँले धेरै ठाउँ चाहिँ यो बुद्धका मूर्तिहरू राखिएको हुन्छ। त्यस्तो ठाउँलाई चाहिँ के भन्दो रहेछ सगुराम। यो विशेष गरी यिनीहरूमा के रहेछ एउटा फुलगुक्सा र सगुराम भन्ने चाहिँ यो सिल्लावी सिल्ला भन्ने राज्यको फुल्ग्यो मुना भनेको यो बुद्धिस्ट कल्चरमा, बुद्धिस्ट संस्कृतिमा चाहिँ यसले के गर्छ, साङ्जी हानुन भनेको सङ्केत गर्ने है। सिल्ला भन्ने राजधानीको यो बुद्धिस्ट कल्चरलाई चाहिँ सङ्केत गर्ने थेपेजगिन प्रमुख मुना युसाङिमिदा भनेको सांस्कृतिक सम्पदा हो। फुलगुक्सा र सगुराम भनेको चाहिँ सिल्ला भन्ने राज्यको यो बुद्धिस्ट कल्चरलाई चाहिँ सङ्केत गर्ने प्रमुख चाहिँ के हो त, सांस्कृतिक सम्पदा हो भनेर भन्छ यहाँ। फुलगुक्सा हेर्नुन् त्यो चाहिँ बुद्ध स्तूपामा चाहिँ के हुन्छ भने फुलगुक्सामा चाहिँ आरुमदाउन रमणीय खालका एकदम राम्रा खालका जो चाहिँ छनछन छिनिन भनेको चाहिँ छनछन भनेको चाहिँ छनछन छिनिदा भनेको के रहेछ, दन्ते यो चाहिँ किम्बदन्ते भन्छ नि, यो किम्बदन्तेलाई चाहिँ देखाउने, किम्बदन्ते भएको कुरालाई चाहिँ किम्बदन्ते राखिएको भन्न खोजे होला। यो चाहिँ यो छनछन छिनिन भनेको चाहिँ किम्बदन्त भएको अथवा किम्बदन्त राखिएको कुरा जो चाहिँ देखाउने खालको एउटा चाहिँ सग्गाथाम, अघि हेर्नुभयो चित्र एक प्रकारको टावर र अर्को चाहिँ थाबोथाम भन्ने चाहिँ दुईटा टावर चाहिँ इसुमिदा छन् भनेर भन्छ। यो चाहिँ के भयो त फुलगुक्साको चित्र बारेमा भयो। अर्को चाहिँ सगुरामको बारेमा के भन्छ, सगुरामन, सगुराममा चाहिँ सगुरामेनुन, सगुराममा चाहिँ हाङ्गुगेस कोरियामा खाजङ आरुमदाब्दानुन कोरियाको सबैभन्दा सुन्दर एकदम ब्युटिफुल थोल्लो ढुङ्गाको रूपमा चाहिँ मान्दुन बनाइएको फुलसाङ स्मिता के हुने रहेछ त भने बुद्धको मूर्तिहरू हुन्छ। फुलसाङ भनेको बुद्धको मूर्तिहरू हुन्छ भनेको चाहिँ तपाईँले चाहिँ यो गुम्बामा फुलगुक्सामा के हुने रहेछ भने चाहिँ कोरियाको किम्बदन्तीलाई चाहिँ यो किम्बदन्तीलाई भएको किम्बदन्ती देखाउने एउटा चाहिँ यो सग्गाथाम र थाबोथाम भन्ने दुईटा टावर राखिएको हुन्छ भने त्यसलाई चाहिँ फुलगुक्सा भन्ने रहेछ। अर्को चाहिँ सगुराममा चाहिँ कोरियाका चाहिँ सबैभन्दा राम्रा राम्रा ढुङ्गाहरूबाट बनाइएको चाहिँ बुद्धको मूर्ति बनाएको हुन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, सगुराम भन्ने रहेछ है। यो त्यही भएर यहाँ चाहिँ सगुराममा चाहिँ कोरियामा सबैभन्दा राम्रा ढुङ्गाबाट बनाएका के हुन्छ, मूर्तिहरू हुन्छ भनेर भन्छ। यी यस्ता खालका चाहिँ फुलसाङ बुद्धका मूर्तिहरूको फोङ आए भनेको माध्यमबाट जुन चाहिँ बुद्धका राम्रो राम्रो ढुङ्गाबाट बनाएका चाहिँ जुन बुद्धका मूर्तिहरू छ त्यो बुद्धको मूर्तिहरूको माध्यमबाट चाहिँ सिल्ला सारामदुरी भनेको चाहिँ सिल्लाका मान्छेहरू, सिल्ला सारामदुरी सिल्लाका मान्छेहरूले चाहिँ यो तुयनान भनेको चाहिँ उत्कृष्ट, सबैभन्दा सर्वश्रेष्ठ भन्ने अर्थ लाग्छ। तुयनान भनेको उत्कृष्ट खिसुलका शिव र एचुलजग भनेको आर्ट, आर्किटेक्चर, आर्टलाई चाहिँ खामगाम भनेको अनुभूत गराउने है, अनुभूत गराउने, महसुस गराउने कुरा के गर्न सकिन्छ, यत फोल्सु स्मिता भनेको देख्न सकिन्छ। भनेको चाहिँ जुन यहाँ चाहिँ बुद्धका मूर्तिहरू ढुङ्गाबाट बनाएका छन् त्यो कुरा हेर्ने हो भने चाहिँ यो यसको माध्यमबाट सिल्लाका मान्छेहरू, त्यो सिल्ला भन्ने ठाउँका मान्छेहरूको चाहिँ उत्कृष्ट सिप र उनीहरूको आर्ट कलालाई चाहिँ के गर्न सकिन्छ, महसुस गरेर चाहिँ हेर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ भन्छ यो। खुरेछ त्यसैले ख्याङजु भन्ने ठाउँमा चाहिँ मानुन भनेको धेरै, ख्वान्गेगी भनेको पर्यटकहरू, थाजा खाम्निदा भनेको के रहेछ, खोज्न आउँछन्, यहाँ चाहिँ हेर्न आउँछन् भनेर भनेको चाहिँ छ। ल यहाँ केही नयाँ नयाँ ठाउँ यो मिनिङहरू रहेछ। खासै त्यो चाहिँ अर्थ भनेको पनि यो चाहिँ यो ठाउँहरू चिजवस्तुको यो त्यो मन्दिरसँग सम्बन्धित कुराहरू चाहिँ छ। त्यो नयाँ मिनिङ चाहिँ अरू केही होइन, त्यो चित्र याद गर्नुभयो भने सजिलो हुन्छ। यहाँ के भनेर बुझ्नु होला भन्दा ख्याङजु भन्ने ठाउँ चाहिँ एर्नाल पहिलाको सिल्ला भन्ने ठाउँको चाहिँ सुदोयत्तन राजधानीको थोसिरो सहरको रूपमा मानिन्छ। यहाँ थायाङान मुना युसाङ यो चाहिँ यो ठाउँमा चाहिँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरूलाई फोजनदोया सुविधा सुरक्षा गरेर राखिएको छ अथवा सुरक्षित छ, यो संरक्षण गरिएको चाहिँ छ भनेर बुझ्नुहोला। यो ठाउँमा विशेष गरी फुलगुक्सा र सगुराम, फुलगुक्सा भन्ने र चाहिँ सगुराम भन्ने चाहिँ सिल्ला भन्ने ठाउँको चाहिँ फुल्ग्यो मुना भनेको चाहिँ बुद्धको संस्कृतिलाई, यो चाहिँ बुद्धिस्ट कल्चरलाई चाहिँ के गर्ने त छासियानुन सङ्केत गर्ने थेपेजगिन प्रमुख मुना युसाङ निमित्त भनेको सांस्कृतिक सम्पदाहरू हुन् भन्छ है।
यो चाहिँ सिल्ला भन्ने ठाउँमा चाहिँ बुद्धको संस्कृतिलाई चाहिँ सङ्केत गर्ने प्रमुख सांस्कृतिक सम्पदाहरू के के रहेछ भन्दा फुलकुक्सा र सगुराम भन्ने रहेछ। अनि यो फुलकुक्सा भने चाहिँ के हो भने फुलकुक्सा भनेको चाहिँ फुलकुक्सा यस फुलकुक्सामा चाहिँ आरुमदाम रमणीय एकदम राम्रा खालका यो चाहिँ छन्छन छिनिन भनेको चाहिँ किंवदन्ती भएको कुरालाई है, किंवदन्तीलाई चाहिँ यो किंवदन्ती भएको कुरा, किंवदन्ती देखाएको कुरा, किंवदन्ती भएको कुरा देखाउने खालको चाहिँ एउटा सग्गाथाम अर्को थाबोथाम, यो दुई प्रकारका टावर अघि हेरिहाल्यौँ। त्यो सग्गाथाम र थाबोथाम भन्ने चाहिँ दुई प्रकारका के छन् त टावर छन्। केमा? फुलगुक्सा है। फुलगुक्सा बुद्ध स्तूपमा चाहिँ के रहेछ राम्रा खालका यो चाहिँ किंवदन्तीलाई चाहिँ व्यक्त गर्ने खालका, व्यक्त गर्नको लागि व्यक्त गर्ने देखाउने चाहिँ सग्गाथाम र थाबोथाम भन्ने दुईटा चाहिँ के छ टावर छन् भनेर भन्छ। केमा? फुलगुक्सामा। अर्को चाहिँ सगुराममा, सगुराम हेर्नुन्, सगुराममा चाहिँ यो हाङ्गुगेस कोरियाका खाजङ आरुब्दाब्दानुन सबैभन्दा रमणीय सबैभन्दा राम्रा खालका थोल्लो ढुङ्गाबाट मान्दुन बनाइएका फुलसाङ स्मिता भनेको चाहिँ बुद्धका चित्रहरू चाहिँ छन् है। यो चाहिँ सगुराममा के रहेछ भने कोरियाका सबैभन्दा राम्रा ढुङ्गाहरू जम्मा गरेर बनाएका यो चाहिँ ढुङ्गाबाट बनाएका बुद्धका चित्रहरू चाहिँ छ है। यी जुन चाहिँ फुलसाङ छ बुद्धका, यो चाहिँ यो फुलसाङ भनेको बुद्धका मूर्तिहरू है। यो फुलसाङको अर्थ चाहिँ बुद्धका मूर्ति भनेर सम्झिनु होला। यो चाहिँ यी फुलसाङुल थोङ्गाए भन्छ। यो फुलसाङको माध्यमबाट यी बुद्धका जुन मूर्तिहरू छ यसको माध्यमबाट के थाहा पाउन सकिन्छ भने सिल्ला सारामदुरी भनेको चाहिँ सिल्लाका मान्छेहरू, जुन सिल्ला भन्ने चाहिँ जुन एउटा चाहिँ राज्य थियो त्यहाँका मान्छेहरूको चाहिँ तुयगान भनेको चाहिँ उत्कृष्ट सबैभन्दा राम्रो, खिसुल शिव र एसुल भनेको आर्टलाई कलालाई है। यो दुईटा यो बुद्धका चाहिँ मूर्तिहरू हेर्ने हो भने चाहिँ यसको माध्यमबाट के बुझिन्छ भने सिल्लाका मान्छेहरूको उत्कृष्ट कला र यो चाहिँ के त शिव र कलालाई चाहिँ खामगा भनेको चाहिँ महसुस गरेर अनुभूति गरेर, खामगा गाथाको अर्थ चाहिँ अनुभूति गर्नु महसुस गर्नु भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ खिसुल भनेको शिव हो भने एसुल भनेको कला हो है। यो शिव र कलालाई चाहिँ के गर्न सकिन्छ खामगाब अनुभूति गरेर महसुस गरेर चाहिँ यतफोल्सु स्मिता हेर्न सकिन्छ। यतफोदा भनेको हेर्नु भन्ने अर्थ लाग्छ, त्यो कुरा देख्नु भन्ने अर्थ लाग्छ। यतफोल्सु स्मिता भनेको हेर्न सकिन्छ, देख्न सकिन्छ। के भन्दाखेरि यो ठाउँमा चाहिँ सगुराम भन्ने ठाउँमा चाहिँ कोरियाका सबैभन्दा चाहिँ यो राम्रा खालका ढुङ्गाबाट बनाएका बुद्धका चाहिँ मूर्तिहरू चाहिँ छ। यी मूर्तिहरू हेर्ने हो भने यो मूर्तिहरूको माध्यमबाट के बुझ्न सकिन्छ भने त्यो सिल्ला भन्ने ठाउँका मान्छेहरूको उत्कृष्ट शिव र कलालाई चाहिँ म अनुभव गरे अनुभूति गरेर हेर्न सकिन्छ भन्छ। खुरेछ। त्यसैले खेङजु भन्ने ठाउँमा यो खेङजु भन्ने प्रदेशमा चाहिँ मानुन ख्वान्गेकदुरी सरी मानुन धेरै ख्वान्गेगी भनेको पर्यटकहरू चाहिँ छाजा खाम्निदा भनेको खोजेर आउँछन् भनेको चाहिँ घुम्न आउँछन् भन्ने अर्थ लाग्छ। छाजा खाँदा भनेको खोज्न आउनु, छाजा खाम्निदा भनेको खोज्न आउँछन्, ख्वान्गेगी भनेको पर्यटक, खेङजु भनेको ठाउँको नाम। यहाँ चाहिँ यो तुयगान भनेको चाहिँ उत्कृष्ट, यो थोङाय भनेको माध्यमबाट, सिल्ला भनेको चाहिँ यो एउटा राज्यको नाम हो। अनि यहाँ चाहिँ एसुलजग भनेको चाहिँ के रहेछ भन्दा यो कला, अनि खाम्बाग भनेको अनुभूति, अनि चाहिँ यत्फोदा भनेर चाहिँ के रहेछ देख्नु महसुस गर्नु भन्ने अर्थ लाग्छ। फुलसाङ भनेको चाहिँ बुद्धका मूर्तिहरू भए। अनि यहाँ चाहिँ आरुमदाप्ता भनेको सुन्दर हुनु, थोल भनेको ढुङ्गा, थोल्लो भनेको ढुङ्गाबाट भन्ने अर्थ लाग्छ। यसरी यहाँ चाहिँ केही नयाँ मिनिङहरू चाहिँ छ। ल, खेङजु भन्ने ठाउँ चाहिँ सिल्ला भन्ने राज्यको चाहिँ यो चाहिँ राजधानी भएको सहरको रूपमा छ। यहाँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरूलाई संरक्षित गरेर राखेको छ। विशेष गरी यहाँ चाहिँ फुलगुक्सा र सगुराम भन्ने चाहिँ यो चाहिँ बुद्ध स्तूपाहरू हो। यिनीहरू चाहिँ सिल्लाको, यो सिल्ला भन्ने राज्यको चाहिँ यो बुद्धिस्ट कल्चरको, बुद्धिस्ट कल्चरलाई बुद्धिस्ट यो चाहिँ बुद्धको जुन चाहिँ कल्चर छ, बुद्धिस्ट संस्कार छ, त्यो कुरालाई चाहिँ सङ्केत गर्ने प्रमुख सांस्कृतिक सम्पदाहरू हुन्। विशेष गरी फुलगुक्सामा भनेको राम्रा खालका यो चाहिँ यो किम्बदन्ती भएको अथवा किम्बदन्ती देखाउने खालका यो सग्गुथाम र थाबोथाम भन्ने दुईटा टावरहरू चाहिँ छ। अर्को यहाँ चाहिँ सगुराम भन्नेमा चाहिँ सगुराममा चाहिँ के रहेछ भनेको कोरियामा सबैभन्दा राम्रा खालका ढुङ्गाबाट बनाएका बुद्धका चाहिँ मूर्तिहरू चाहिँ छन्। यी मूर्तिको माध्यमबाट चाहिँ यो मूर्तिहरूका माध्यमबाट चाहिँ सिल्लाका जुन सिल्ला भन्ने राज्य छ त्यहाँका मान्छेहरूको उत्कृष्ट कला र यो उत्कृष्ट शिव र कलालाई चाहिँ अनुभूति गरेर चाहिँ हेर्न सकिन्छ। त्यसैले ख्याङजु भन्ने ठाउँमा धेरै पर्यटकहरू चाहिँ खोज्न आउँछन्, यहाँ घुम्न आउँछन् भनेर भनेको है त। त्यसै गरी अब अर्को कुरा चाहिँ छ हाङ्गुक मुना युसाङ मान्दुल्ते माराल्ते भन्दाखेरि यो चाहिँ कोरियाको सांस्कृतिक सम्पदालाई चाहिँ माराल्ते कुरा गर्दाखेरि पियनोल्सु अम्नुन भनेको नछुटाउने, पियनोथा भनेको चाहिँ यो चाहिँ झिकेर राख्नु भन्ने अर्थ लाग्छ। पियनोल्सु अम्नुन भनेको झिकेर राख्न नसकिने भन्नुको मतलब चाहिँ छुटाउनै नसकिने खोसुन ठाउँ चाहिँ अर्को के रहेछ भन्दा आङदोङ भन्ने ठाउँ छ अरे है। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुटाउनै नसकिने ठाउँ भनेको के रहेछ? आङदोङ भन्ने ठाउँ अरे। आङदोङ भन्ने ठाउँ चाहिँ ल त्यो आङदोङ भन्ने ठाउँमा चाहिँ यो हामोई माउलका हामोई भन्ने गाउँ र थोसान सौन, थोसान भनेको चाहिँ यो ठाउँको नाम होला, सौन भनेको एकाडेमी हुन्छ, जहाँ शिक्षा लिने ठाउँलाई चाहिँ थोसन भन्छ है त। यहाँ भन्न खोजेको चाहिँ हाङ्गुगे कोरियाको मुनायुसाङ सांस्कृतिक सम्पदाको माराल्ते कुरा गर्दाखेरि पियनोल्सु अम्नुन भनेको छुट्याउनै नमिल्ने, छुट्याउनै नसकिने खोत ठाउँ छ, त्यो भनेको के हो त? आङदोङ हो, आङदोङ भन्ने ठाउँ हो। आङदोङ भन्ने ठाउँमा विशेष गरी हावै माउल भन्ने ठाउँ रहेछ। हावै माउल र यो चाहिँ दोसान सौन भनेको दोसान एकाडेमी हो है। यो दोसान सौन भनेको दोसान एकाडेमी, दोसान भनेको नाम होला, सौन भनेको चाहिँ यो शिक्षा लिने, तालिम लिने, एजुकेसन प्राप्त गर्ने ठाउँ हो। यो चाहिँ गुरुकुल जस्तै हो। थोसान सौन, थोसान एकाडेमी, दुङ आदि। छोसन सिधे भनेको चाहिँ छोसन युगको, अघि हामीले भनिहाल्यौँ छोसन युग भनेको चाहिँ जो कोरिया आउनु, गणतन्त्र कोरिया आउनुभन्दा पहिलाको युग हो, एक चाहिँ यो चाहिँ एउटा युग हो, त्यो चाहिँ छोसन सिधे हो है। छोसन युगको चाहिँ युक्यो मुना भन्छ। युक्यो मुना भनेको यो चाहिँ यसलाई खास के भन्दो रहेछ भने कन्फ्युसियस सांस्कृतिक भनेर भन्दो रहेछ है त। मैले चाहिँ यो मिनिङ थाहा थिएन, गुगल सर्च गरेको। यो चाहिँ कन्फ्युसियस सांस्कृतिक, कन्फ्युसियस कल्चर भनेर भन्दो रहेछ। यो भनेको के रहेछ भने यो खास चाहिँ एउटा चाहिँ चाइनिज व्यक्ति रहेछ होइन। यो चाइनिज एउटा यो सांस्कृतिक यो एउटा चाहिँ मान्छे रहेछ। त्यसको काम भनेको चाहिँ यो संस्कृतिको बारेमा, यो कल्चरको बारेमा चाहिँ यसले चाहिँ पुस्तकहरू लेखेको रहेछ। यो सिद्धान्तहरू चाहिँ यसले चाहिँ प्रतिपादन गरेको रहेछ, त्यसकै नामबाट के राखेका रहेछ भन्दाखेरि यो चाहिँ यो युग्यो मुना भनेर चाहिँ उसकै नामबाट राखेका रहेछ। त्यही भएर यसलाई के भन्दो रहेछ भन्दाखेरि यहाँ चाहिँ कन्फ्युसियस सांस्कृतिक भनेर भन्दो रहेछ है त। यो युग्यो मुना भनेको कन्फ्युसियस कल्चरलाई, कन्फ्युसियस सांस्कृतिकलाई चाहिँ यो चाहिँ खोसुरामी भनेको जस्ताको तस्तै, नामा इतुन भनेको चाहिँ बाँकी रहेको थोसिमिदा सहर हो है। अब यहाँ नयाँ कुरा के छ भन्दा यो चाहिँ छोसन सिधे भनेको चाहिँ छोसन युग, छोसन कालको, अनि चाहिँ युग्यो मुना भनेको चाहिँ कन्फ्युसियस कल्चर भन्छ। कन्फ्युसियस कल्चर भनेको जापानिज एउटा व्यक्तिको नाम हो यो कन्फ्युसियस भन्ने, अनि मुना भनेको कल्चर। त्यो चाहिँ त्यसलाई किन यो कल्चरकोमा समेटियो भन्दाखेरि उसले भनेको यो चाहिँ धर्मसँग सम्बन्धित कुराहरू, धर्मसँग सम्बन्धित यो पुस्तकहरू लेखेको रहेछ होइन। यो धर्ममा चाहिँ अनुशासन कसरी सिकाउने, धर्ममा के के गर्ने के के नगर्ने भनेर चाहिँ उसले चाहिँ पुस्तकहरू लेखाएर रहेछ, त्योसँग सम्बन्धित काम गराएर रहेछ। त्यही कुरालाई मन पराएर त धेरैजनाले चाहिँ त्यो कल्चरलाई चाहिँ फलो गर्ने रहेछ है। त्यही भएर चाहिँ त्यसकै नामबाट चाहिँ यो युग्यो मुना भनेर चाहिँ कन्फ्युसियस कल्चर भनेर चाहिँ स्थापना के अरे सुरुवात भएको रहेछ। त्यसलाई नै के भन्दो रहेछ भने युगो मुना। यो चाहिँ युग्यो मुना भनेको चाहिँ कन्फ्युसियस कल्चर के भएको छ भने खोसुरामी भनेको चाहिँ जस्ताको तस्तै, उनले चाहिँ जस्तो बनाएको थियो त्यो जस्ताको तस्तै, नामा इनुन भनेको बाँकी रहेको, थोसिमिदा भनेको के रहेछ त सहर हो है त। ल अब यहाँ चाहिँ त्यसै अर्को हावी माउरे हावी गाउँमा, हावी माउरे भनेको हावी गाउँमा चाहिँ फन्थोङ परम्परागत, खाओक भनेको निवास भन्ने अर्थ लाग्छ। खाओकको अर्थ चाहिँ घर हो, एक प्रकारको चाहिँ यो घर भनेर चाहिँ सम्झिनु भयो हुन्छ। यो फन्थोङ खाओक भनेको परम्परागत घर, खुतेरो जस्ताको तस्तै, खुतेरो भनेको चाहिँ जस्ताको तस्तै, फोजनदोय इसुम्यान भनेको चाहिँ संरक्षण गरेर राखिएको छ भने छन इछन छन खुबे खुसी खुनेने भनेको चाहिँ 1999मा एनगुक भनेको चाहिँ एनगुक भनेको बेलायत है, एनगुगे भनेको बेलायतको, एलिजाबेसु भनेको एलिजाबेथ है, बेलायती रानी चाहिँ जुन एलिजाबेथ हुनुहुन्थ्यो हो त्यो एनगुगे भनेको चाहिँ बेलायतकी, एलिजाबेसु भनेको एलिजाबेथ, एवाङ भनेको रानी हो है। एवाङ रानीले पनि यहाँ चाहिँ के गर्नुभएको थियो भने फाङमुन हागिदो हेसुमिदा भनेको यहाँ भिजिट गर्ने पनि गर्नुहुन्थ्यो। त्यो चाहिँ 1999मा चाहिँ बेलायतकी रानी चाहिँ एलिजाबेथले यहाँ चाहिँ के गर्नुहुन्थ्यो भने एलिजाबेथले चाहिँ यो ठाउँमा घुम्ने गर्नुहुन्थ्यो, यो ठाउँमा भ्रमण गर्न आउनुहुन्थ्यो, घुम्नुहुन्थ्यो भनेर भन्छ। खुरिगु त्यसै गरी यो चाहिँ थोसान सौन भन्छ। थोसान सौन भनेको चाहिँ जुन चाहिँ थोसान एकाडेमी जो चाहिँ एउटा शिक्षा दिने ठाउँ हो, थोसान एकाडेमी चाहिँ छोसन सिदे भनेको चाहिँ छोसन युगको, छोसन कालको, खेउ ख्वागानुरो भनेको यो शिक्षाको केन्द्रको रूपमा, संस्थाको रूपमा है। यो खेउ भनेको चाहिँ शिक्षा, खिगानुरो भनेको चाहिँ संस्थाको रूपमा, एउटा केन्द्रको रूपमा चाहिँ खनमुलक्वा भवन र छङन भनेको चाहिँ बगैँचा, भवन र बगैँचा हाङ्गुगे कोरियाको छन्थोङ जगिन कोरियाका परम्परागत। अनि मिजक भनेको चाहिँ सौन्दर्यपूर्ण अथवा चाहिँ एकदम रमणीय सुन्दर खालको भन्न खोजेको यहाँ सौन्दर्यपूर्ण। खामगा भनेको भावलाई, सौन्दर्यपूर्ण भावलाई चाहिँ छाल राम्रोसँग फोयजुम्निदा भनेको चाहिँ देखाउँछ, यहाँ देखाइएको छ भनेर यो फोयजुम्निदा भनेको देखाइदिन्छ, त्यसले चाहिँ देखाउँछ, त्यो झल्काउँछ भनेर भनेको छ। ल यहाँ के बुझ्नु होला भने यहाँ धेरै मिनिङहरू चाहिँ छ, हेर्नुहोस् है। नयाँ मिनिङ चाहिँ केही पनि नयाँ चाहिँ छैन, सबै ठाउँहरूको नाउँ मात्रै छ, ठाउँको नामलाई याद गर्नु होला। हाङ्गुगे मुनायुसाङ माराल्ते भनेको चाहिँ कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि जुन हामीले चाहिँ कोरियाको सांस्कृतिक सम्पदालाई कुरा गऱ्यौँ, सम्पदाको बारेमा कुरा गऱ्यौँ, कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि पियनोल्सु अम्नुन भनेको चाहिँ छुट्याउनै नसकिने खोसुल ठाउँ छ, त्यो भनेको के हो त आङदोङ निम्दा आङदोङ हो है त। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुट्याउन नसकिने ठाउँ छ, त्यो भनेको आङदोङ हो भन्छ यहाँ। आङदोङ हुन्, आङदोङ भन्ने ठाउँमा चाहिँ हावी माउलका हावी गाउँ र यो चाहिँ दोसान सौन भनेको चाहिँ दोसान एकाडेमी दुङ आदि छोसन सिदेवी छोसन युगका जुन चाहिँ छोसन भन्ने युग थियो त्यो युगका चाहिँ यो युग्यो मुना भनेको चाहिँ यो कन्फ्युसियस कल्चर अथवा कन्फ्युसियस सांस्कृतिक भनेर चाहिँ मैले अघि भनिसकेँ। त्यो कन्फ्युसियस सांस्कृतिकको कुरा थियो, त्यो चाहिँ खुसरामी भनेको जस्ताको तस्तै नामायुन बाँकी रहेको एउटा चाहिँ के हो त थोसिमेदा सहर हो भन्छ। अब यहाँसम्म बुझ्न होला। पहिला कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुट्याउनै नसकिने ठाउँ भनेको आङदोङ हो। आङदोङ भन्ने ठाउँमा विशेष गरी हावी माउल हावी गाउँ र यो चाहिँ थोसान एकाडेमी आदि कुरा चाहिँ यो थोसन जोसन युग जुन चाहिँ युग छ त्यतिखेरको यो चाहिँ कन्फ्युसियस कल्चर भन्ने चाहिँ जुन एउटा चाहिँ कल्चर थियो त्यो कुरा चाहिँ जस्ताको तस्तै अझै पनि चाहिँ बाँकी रहेको के हो त यो एउटा सहर हो भनेर भन्छ। यहाँ विशेष गरी हावी माउरे हावी माउल भन्ने जुन गाउँ छ त्यहाँ चाहिँ छन्थोङ खियोगी खाओगी भनेको परम्परागत घरहरू, खुतेरो भनेको जस्ताको तस्तै, फोजनदोय सिमेन भनेको चाहिँ संरक्षण गरेर राखेको चाहिँ छ। यो ठाउँमा विशेष गरी चाहिँ के अरे यो हावी माउल भन्ने ठाउँमा चाहिँ कोरियाका परम्परागत घरहरू जुन जस्ता थिए त्यो जस्ता त्यो परम्परागत घरहरू जस्ता छन् त्यो केही पनि नगरेर चेन्ज नगरेर नबनाएर जस्ताका तस्तै यहाँ चाहिँ संरक्षण गरेर राखिएका छन् भन्छ। यो ठाउँमा विशेष गरी यी छन् खुबे खुसी बेनेन भनेको खुसी खुनेन भनेको 1959मा चाहिँ है, 1959मा चाहिँ एनगुगे भनेको बेलायतको, एनगुक भनेको यो बेलायत हो, एनगुगे भनेको बेलायतको, एलिजाबेसु भनेको चाहिँ बेलायतकी एलिजाबेथ है, जुन चाहिँ यङ हुनुहुन्थ्यो नि रानी, बेलायतकी एलिजाबेथ सबैले चिन्नुहुन्छ होला हो। एलिजाबेथ भन्ने रानी पनि यो ठाउँमा के गर्नुहुन्थ्यो भने फाङमुन हाग्यो सुमिदा भनेको आउने गर्नुहुन्थ्यो, भ्रमण गर्ने गर्नुहुन्थ्यो। फाङमुन आधा भनेको भ्रमण गर्नु। खुरीको त्यसै गरी अर्को चाहिँ माथि भनेको थियो जुन चाहिँ थोसान सौन भनेर भनेको थियो, थोसान एकाडेमी छ। त्यो थोसान एकाडेमी भनेको चाहिँ छोसन सिधे चाहिँ छोसन युगको चाहिँ खेउ खिगानो रे एउटा तालिम लिने चाहिँ संस्थाको रूपमा छ, अथवा चाहिँ तालिम लिने यो चाहिँ खेउ खिगान भनेको तालिम लिने चाहिँ संस्थाको रूपमा, केन्द्रको रूपमा। यहाँ चाहिँ खनमुलका भवन र छङ्गन भनेको चाहिँ यहाँ बगैँचा, हाङ्गुगे छन्तोङजगिन कोरियाका परम्परागत मिजक भनेको चाहिँ सौन्दर्यपूर्ण एकदम चाहिँ राम्रा खालका है सुन्दर कुराहरूलाई खामगा भनेको अनुभूति गराउने, यो चाहिँ अनुभव गराउने, भाव गराउने, खामगा भनेको भाव अनुभवलाई छाल फोया जुम्निदा भनेको चाहिँ राम्रोसँग देखाउँछ यो ठाउँमा गयो भने भनेर देखिन्छ भनेर भन्न खोजेको चाहिँ छ। ल, कोरियाको यो सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुट्याउनै नसकिने ठाउँ भनेको आङदोङ हो। आङदोङ भन्ने ठाउँमा चाहिँ विशेष गरी हावै माउल र थोसान, यो चाहिँ दोसान सन, दोसान एकाडेमी भन्ने आदि चाहिँ यो छोसन युगका चाहिँ यो कन्फ्युसियस कल्चर भन्ने जुन त्यतिखेरको युगमा एउटा चाहिँ संस्कार थियो, त्यो संस्कार यो जस्ताको तस्तै त्यो ठाउँमा अझै बाँकी रहेको एउटा के हो त सहर हो भन्छ। यो ठाउँमा विशेष गरी जुन हावै माउल छ, यो हावै माउलमा भनेको चाहिँ परम्परागत घरहरू जस्ताका तस्तै चाहिँ के गरेको छ, सुरक्षित गरेर राखेको चाहिँ छ भने 1989मा चाहिँ यो बेलायतकी एलिजाबेथ रानी चाहिँ यो ठाउँमा चाहिँ भ्रमण गर्न आउनु भएको थियो। त्यसै गरी यो चाहिँ यो दोसान सवन भन्ने छ, दोसान एकाडेमी भन्ने छ। यो भनेको चाहिँ जुन छोसन सिधेको छोसन युगको चाहिँ यो शिक्षा प्राप्त गर्ने संस्थाको रूपमा यहाँ भवन र त्यतिखेर बनेका भवन र बगैँचाहरूलाई, यो बगैँचाहरू कोरियाको परम्परागत सौन्दर्य एकदम राम्रो कुराहरू, यो सौन्दर्यपूर्ण कुराहरूलाई चाहिँ भाव दिने कुराहरू यहाँ चाहिँ राम्रोसँग के गर्न सकिन्छ, देख्न सकिन्छ वा देखाइएको छ भनेर भन्छ। मिजकको अर्थ चाहिँ सौन्दर्यपूर्ण भन्छ है, एकदम सुन्दर रमणीय। अनि खामगामको अर्थ चाहिँ भाव, त्यो एकदम चाहिँ रमणीय कुरालाई महसुस गर्ने कुरा यहाँ चाहिँ के गर्न सकिन्छ, छाल राम्रोसँग फोया जुम्निँदा देखाइएको छ, देखिन्छ भनेर भनेको चाहिँ छ। ल, अब यहाँ वाकिने भन्छ, चेक गरेर हेर्नुहोस्, माथि पढेको आधारमा चाहिँ चेक गरेर हेर्नुहोस् भनेर भन्छ। यहाँ युगा खेउ माराल इस्ता भनेर सोधेको छ। युगा खेउ माराल इस्ता भनेको बिदाको यो योजनाको बारेमा कुरा गर्न सक्नुहुन्छ कि नै भनेर सोधेको चाहिँ छ। 2 नम्बरमा यङ खेङमे थे माराल सीता भन्छ, भ्रमणको अनुभवको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर सोधेको छ। 3 नम्बरमा छासिने खेयुक थियो माराल सीता, आफ्नो योजनाको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको छ। ल, अब क्वेसन हेर्नुहोस्। थाम नेउङ्ग ख्वान्गे नुन खसुल खुरुसिप्सियो, सरी थाम नेउङ्ग ख्वान्गे नुन खुरिमुल खुरुसिप्सियो भन्छ। दिएको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भन्छ। छिमुल सामगो इस्मिदा सागो इस्मिदा, छिमुल भनेको सामानलाई, सागो इस्मिदा भनेको प्याक गरिरहेछ, सामान प्याकिङ गरिरहेको कतिमा चाहिँ छ। 1 नम्बरको चाहिँ सामान के गरे हो, प्याकिङ गरे होला। 2 नम्बरको यङसा यो चाहिँ टिकट लिइरहेछ। 3 नम्बरको यो चाहिँ बुक गरिरहेछ, चार यो चाहिँ यो योजना गरिरहेछ भने खेउ गएको इस्मिदा योजना गरिरहेछ। 4 नम्बरको यो चाहिँ यो सुक्सो एरिया गएको इस्मिदा होला, यो बस्ने ठाउँ चाहिँ बुकिङ गरिरहेछ है त। छिमुल सागो इस्मिदा भनेको सामान चाहिँ प्याकिङ गरिरहेको चाहिँ छ, प्याकिङ गरिरहेको यो भयो। अर्को थाम थानवा ख्वान्गे नुन गसुल मसिमका भनेको छ, दिएको शब्द केसँग सम्बन्धित छ अथवा थाम थानवा दिएको शब्दसँग ख्वान्गे नुन गसुल सम्बन्ध भएको कुरा मुवासिमका के हो भनेर भन्छ। यहाँ होटेल, होटेल भनेको चाहिँ होटेल, होटेल केसँग सम्बन्धित छ, खेतोङ यातायात हो कि, सुक्सो बस्ने ठाउँ हो कि, छोदे भनेको चाहिँ निमन्त्रणासँग सम्बन्धित हो कि, छुमी भनेको रुचि, यो केसँग सम्बन्धित छ त। होटेल भनेको के होला त, यो चाहिँ सुक्सो बा, सुक्सो भनेको चाहिँ के हो त, आवास भन्छ नि, बस्ने ठाउँ हो है त। यो होटेल भन्ने चाहिँ बस्ने ठाउँ होला। अर्को थामजुङ दिएको मध्येमा मिचुलछिन भनेको यो अन्डरलाइन गरिएको फुबुन पार्टमा मान्नुन मुन्चाङ मिल्ने कुरा खुरुसिप्से छान्नुहोस् भनेर भन्छ है। थामजुङ दिएको मध्येमा मिचुलछिन भनेको रहेछ, यस्तो लाइन तानिन्छ नि, यसलाई चाहिँ मिचुलछिन भन्छ। अनि फुबुन भनेको त्यो पार्ट, त्यो भागमा मान्नुन मिल्ने मुन्चाङ खुरुसिप्सियो मुन्चाङ वाक्यलाई खुरुसिप्से छान्नुहोस् भन्छ। दिएको मध्येमा अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा चाहिँ छान्नुहोस्, मिल्ने वाक्य छान्नुहोस् भनेर भन्छ है। हामीले अन्त हेर्ने होइन, यो ग्रामर मिलेको छ कि छैन भनेर चाहिँ मात्रै छुट्याउने यहाँ। फादागा भनेको चाहिँ फादा भनेको समुद्र, मोक्षक मुचक भनेको धेरै, आरुमदाउल कयो भन्छ। आरुमदाप्ता भनेको रमणीय हुनु, आरुमदाउल कयो भनेको रमणीय हुनेछ, हुने भयो त यो हुँदैन है त। यहाँ फादागा मुचक आरुमदावयो भनिन्छ नि, रमणीय छ भनिन्छ है। यो त लकयो उल्कयो भनेको चाहिँ एक्सन भवमा पनि लाग्छ है, एक्सन भवमा मात्रै लाग्छ। लकयो उल्कयो भनेको यसको अर्थ के हो त, ने हो ने छु भन्ने अर्थ लाग्छ। कुनै पनि काम पछि गर्ने हो भनेर चाहिँ पछि गर्ने कुराको बारेमा भन्दाखेरि प्रयोग गरिन्छ है। यो चाहिँ एक्सन भवमा मात्रै प्रयोग गरिन्छ। आरामदाप्ता भनेको चाहिँ ब्युटिफुल हुनु, सुन्दर हुनु भनेको चाहिँ विशेषण हो, यसमा चाहिँ क्वालिटी भवमा यो प्रयोग गर्न पाउँदैन। फादागा समुद्र, मुचक भनेको अत्याधिक धेरै नै, मुचकको अर्थ धेरै अत्याधिक भन्ने अर्थ लाग्छ। आरुमदाउल कयो भनेको रमणीय हुनेछ होइन, आरमदावयो रमणीय छ भन्नुपर्ने हुन्छ। ल सुरेगी फोहोर, सुरेगी नुन फोहोरलाई फङथुए झोलामा नआया हेयो। यो आया अया भन्ने ग्रामर छ नि, आया अया जोड्दाखेरि न अया जोडिन्छ है। यो नथाको किन अया जोडिन्छ भन्दा यो हामीले आयो अयो पढेका छौँ नि, त्यो आयो अयोकै कुरा हो। यदि आयो अयो कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यदि शब्दको अन्तिम भोवेल ओ र आ भएपछि आयोको प्रयोग गर्ने, औ भयो अयोको प्रयोग गर्ने, हादालाई हे प्रयोग गर्ने भनेका थियौँ नि। त्यस्तै नमा हेर्नुहोस् तल ह भए पनि अन्तिम भोवेल अ आइसकेपछि यहाँ चाहिँ आको ठाउँमा अ आउनुपर्छ। यो न अया हो हुन्छ, न आया हुँदैन है त। यो न अया यदि ग्रामर बेस छैन भने तपाईँले यो आयो अयो पढ्दाखेरि थाहा पाउनुहुनेछ है। आयो अयो पढ्दाखेरि चाहिँ तपाईँले त्यतिखेर चाहिँ त्यतिखेर थाहा पाउनुहुन्छ। अर्को आया अया भन्ने ग्रामर पढ्दाखेरि यहाँ के भन्यो, सुरेगी नुन फोहोरलाई फङथुए, यो झोलामा चाहिँ न अया होइन, न अया हुन्छ, नआया हुँदैन है। यो चाहिँ नआइसकेपछि अ आउँछ, यो आएको ठाउँमा अ राख्नुपर्छ, अरू एआई हो भनेको राख्नुपर्ने हुन्छ, अरू ठिक छ, त्यो पनि मिलेन। अर्को यहाँ चाहिँ के भन्छ, छनेगे फुलगोगी मान्दुल्लेको हे भन्छ है। यो चाहिँ छनेगे फुलगोगी, फुलगोगी भने चाहिँ यो गोरुको पोलेर खाने मासु, मान्दुल्ला भनेको बनाउनु, मान्दुल्लेको हे भनेको बनाउने विचारमा छु। ल यो चाहिँ मिल्यो। हेर्नुहोस् त यहाँ रेको आधा जोड्दाखेरि यदि शब्दको अन्तिममा भोवेल छ भने रेको जोड्ने, कन्सोनेन्ट छ भने उरेको जोड्ने, र छ भने रको पछाडि र नै जोड्ने भनेको थियौँ नि। त्यही भएर यहाँ चाहिँ छनेगे साँझ फुलगोगी, फुलगोगी चाहिँ के गर्ने विचारमा छु त, मान्दुल्लेको हे भनेको बनाउने विचारमा छु, यो मिल्यो। अर्को यहाँ चाहिँ छङ्सो हागी छ भने सफा गर्नुभन्दा पहिला छाङमुन झ्याल, यो चाहिँ एरुया हो खोल्नुपर्छ है, एरुया हो हुँदैन, यसलाई चाहिँ के भन्छ, एरया बनाइन्छ। यो चाहिँ यो एल्दालाई चाहिँ आया अया जोड्दाखेरि एरया दोयो खोल्नुपर्छ हुन्छ, यो एरुअया हुँदैन है त। यहाँ बनाउनु पर्ने ग्रामरहरू चाहिँ के के चाहिँ यहाँ मिस्टेक भयो, तपाईँले के के बनाउनु पर्यो भने म चाहिँ बनाइदिन्छु, तपाईँहरूलाई गाह्रो हुन्छ होला। ल यो ठाउँमा चाहिँ के जोड्नु पर्यो भन्दा तपाईँले यहाँ चाहिँ आरुमदावयो भनाइन्छ है त। आरुमदाप्ता भनेको के हुनु त, रमणीय हुनु। यहाँ चाहिँ तपाईँले के बनाउनु पर्छ भने आरुम दावयो, दाप्तालाई चाहिँ के भनाइन्छ, आरुम दावयो, आरुम दाप्ताको आरुम दावयो हुन्छ, यो रमणीय छ हुन्छ, यहाँ यो हुन्छ। त्यसपछि यहाँ चाहिँ के भयो भने मान्दुल्लाको मान्दुल्लेको यो बनाउने विचारमा छु, यो चाहिँ मिल्यो। अर्को यहाँ चाहिँ नथा भन्ने भावमा चाहिँ, यो नथा भन्ने भावमा चाहिँ नअया हुन्छ। यहाँ चाहिँ के हुन्छ त, नथा भन्ने भावमा चाहिँ नअया हुन्छ है। नआया छ नि त्यसलाई चाहिँ न अ या हादा भन्ने भावलाई के भनाइन्छ, हेयो अथवा हामीले त त्यो चाहिँ गयो भने भयो। यहाँ चाहिँ नआया हुँदैन, नअया हुन्छ। यहाँ चाहिँ एल्दा भन्ने कुरा छ, त्यो एल्दामा चाहिँ के हुन्छ, एरु भन्दा एरया हुन्छ त्यहाँ है। एल्दाको के हुँदो रहेछ, एरया।
एरया दोयो अथवा एरया हेयो। ल यसको चाहिँ राइट पनि थाहा पाउनु पर्यो, यस्तो हुनुपर्छ है त यहाँ। ल आरुमदावयो हुन्छ यहाँ, आरुमदावयो फादागा मुक्छक आरुमदावयो हुनु पर्यो, समुद्र एकदम रमणीय छ। यहाँको चाहिँ सुरेकी फङथुए नआया हेयो है, यो फोहोरलाई झोलामा राख्नुपर्छ। त्यसै अर्को चाहिँ यो राइट भइहाल्यो यहाँ। चौसो हागी छाने छाङमुन एरया दोयो खोल्नुपर्छ। ल त्यसै गरी अर्कोतिर जाउँ हामी। अर्कोमा चाहिँ फिनखाने थुरगाल खाजाङ आलमानुन खसुल खुरी सिप्से भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। युगाते छिङ्गु आगो फुसाङ एङ खालकम्निदा भन्छ। युगाते बिदाको बेलामा छिङ्गु आगो साथीसँग फुसाङ, फुसाङ भन्ने ठाउँमा चाहिँ एङ खालकम्निदा भ्रमण जान्छौँ है। बिदाको बेला साथीसँग फुसाङमा भ्रमण जान्छु। सागो, सागो भनेको चाहिँ यो सस्तो र छोन राम्रो खालको होथेले, होथेले भनेको होटेलमा इसास भएकोले गर्दा ओनुल आज चाहिँ के गर्नुपर्ने छ भने याङ्बो हेसुमिदा, याङ्बो आधा भने चाहिँ यो चाहिँ के गर्नु, याङ्बो आधा भनेको चाहिँ यो याङ्बो आधा भनेको सिट छोड्नु भनेर हामीले पढेका थियौँ नि, सिट खाली गरिदिनु भनेको यो चाहिँ शिष्टता व्यक्त गर्नु, शिष्टाचार व्यक्त गर्नु, शिष्टाचार देखाउनु भन्ने अर्थ लाग्छ है त। याङ्बो आधाको अर्थ चाहिँ शिष्टाचार देखाउनु अथवा चाहिँ शिष्टाचार व्यक्त गर्नु। हामीले चाहिँ गाडीमा चाहिँ याङ्बो छारीरुल याङ्बो हेया दोयो भनेको चाहिँ सिटमा चाहिँ शिष्टाचार व्यक्त गर्नुपर्छ भन्दाखेरि चाहिँ सिट चाहिँ छाडिदिनुपर्छ भनेर पढेका छौँ। याङ्बो हेदा भनेको चाहिँ शिष्टाचार व्यक्त गर्नु भन्ने अर्थ लाग्छ है त। छङ्डी सुमिदा भनेको चाहिँ व्यवस्थित गरे, छङ्नी आधा भनेको मिलाउनु, छङ्नी सुमिदा मिलायो भन्ने अर्थ लाग्छ। यो छबाङ आधा भनेको, छबाङ आधा भनेको यो पर्जामा लेखिदिनु, डाक्टरहरूले चाहिँ प्रेस्क्रिप्सनमा जुन जुन लेखिदिन्छन् पर्जामा तपाईँले यो औषधि खानेर भनेर जुन लेख्छन् त्यसलाई चाहिँ छबाङ आधा भन्छ है। यो पर्जामा लेखिदिनु भन्ने अर्थ लाग्छ। एया खाता भनेर चाहिँ बुक गर्नु है, एया खाता भनेको बुक गर्नु, एया घेसुमिता भनेको बुक गरे भनेर भन्छ। अब यहाँ के आयो भने हिउगाते बिदाको बेलामा छिङ्गु आगो साथीसँग फुसाङ एङ खालकम्निदा भन्छ, फुसाङमा भ्रमण जानेछौँ है। बिदाको बेलामा साथीसँग फुसाङ भ्रमण जाने हो, त्यही भएर यसले के गर्ने, सागो राम्रो र छोन होटल, सागो सस्तो र राम्रो होटल इसास भएकोले गर्दा ओनुल आज नै के गरिसके, एया घेसुमिता बुक गरिसके भनेको यहाँ। ल थामखिल इलको दिएको हरफ पढेर नियमगा खातुन खसुल खुरी सिप्से भन्छ, विषयको उस्तै कुरा छान्नुहोस् भन्छ है। दिएको हरफ पढ्नुहोस् अनि यो विषयसँगको उस्तै कुरा छान्नुहोस्। अघि हामीले जे जे पढेका छौँ त्यो सबै कुरा यहीँ राखेका छ यहाँ। सौरेनुन सौल भन्ने ठाउँमा चाहिँ ख्याङबोगुङवा ख्याङबोक दरबार र छाङदोङ्गु, छाङदोङ्गु भन्ने दरबार दुङ आदि छोसन सिदेवे छोसन युगका खोङ्गुल दरबार छाल फोचन्दोयसिमदा राम्रोसँग संरक्षण गरेर राखिएको चाहिँ छ। इरनान एक्साजगिन खन्चुक मुरुल यस्ता खालका चाहिँ ऐतिहासिक जनक भवनहरू चाहिँ हेन्देजगिन फिल्डिङवा आधुनिक बिल्डिङहरूसँग औजस भनेको चाहिँ मिल्ने भएकोले गर्दा सौरे मोसुक सौलको दृश्य थौक अझ धेरै आरामदायक हामीले रमणीय देखिएको छ, सुन्दर देखिएको छ। आङदोङ, आङदोङ भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युगको युग्यो मुना भनेको चाहिँ यो कन्फ्युसियस कल्चरको, कन्फ्युसियस संस्कारको चाहिँ संस्कृतिको यो चाहिँ खोसुरामी भनेको जस्ताको तस्तै यो चाहिँ जुन एउटा कल्चर छ कन्फ्युसियस संस्कार भन्ने चाहिँ छ, त्यो संस्कृति चाहिँ जस्ताको तस्तै नामाइनुन बाँकी रहेको थोसी सहर हो। हाउई माउल हाउई गाउँ चाहिँ छन्तोङ खाओगी भनेको परम्परागत घरहरू खुतेर जस्ताको तस्तै फोजन्दोयसमिदा सुरक्षित गरेर राखेको छ, संरक्षण गरेर राखेको चाहिँ छ। खेङजु, खेङजु भन्ने ठाउँ चाहिँ एन्नाल, एन्नाल पहिलाको चाहिँ सिल्लाउई, सिल्ला भन्ने ठाउँको सुदोयतन राजधानी थियो है। सुदोयतन राजधानी भएको थोसिरो सहरको रूपमा मानिन्छ। यहाँ चाहिँ थायङान मुना युसाङ विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई फोजन्दोयसमिता भनेको सुरक्षित गरेर राखेको छ, संरक्षित गरिएको चाहिँ छ। फुलगुक्सा र सगुराम, फुलगुक्सा र सगुराम यो बुद्ध स्तूपा र यो गुम्बामा चाहिँ सिल्लावे यो सिल्ला भन्ने राज्यको चाहिँ फुल्ग्यो मुना भनेको बुद्धिस्ट कल्चरलाई, बुद्धको कल्चरलाई चाहिँ, बुद्धिस्ट संस्कारलाई चाहिँ, बुद्धिस्ट संस्कृतिलाई साङ्जी आनुन भनेको सङ्केत गर्ने, देखाउने थेपेजगिन मुना युसाङिम्दा यो चाहिँ प्रमुख सांस्कृतिक सम्पदाहरू हुन् भनेर भन्छ यहाँ। यो एकदम इम्पोर्टेन्ट हुन्छ यो लङ टर्मको यो चाहिँ लङ क्वेसन जो चाहिँ फाइनलमा आउँछ पनि हैन। यसले चाहिँ के जनाउँछ भने तपाईँले यो लङ क्वेसन मात्रै यो सबै जुन चाहिँ प्रत्येकमा यो 5 नम्बरमा जुन क्वेसन राखेको छ त्यो क्वेसन मात्रै याद गर्नुभयो भने पनि तपाईँले चाहिँ त्यो लेसनभित्रको त्यो चाहिँ च्याप्टरभित्रका इम्पोर्टेन्ट कुराहरू सबै त्यसमा पाउनुहुन्छ। यहाँ के भन्छ, सौल भन्ने ठाउँमा चाहिँ खेङबोक भन्ने दरबार र छाङदोङ भन्ने दरबार आदिहरू छोसन युगका चाहिँ दरबारहरूलाई राम्रोसँग संरक्षण गरेको चाहिँ छ भनेको छ। यस्ता खालका परम्परागत भवनहरूले आधुनिक भवनसँग चाहिँ यो मिलेको भएकोले गर्दा सौलको दृश्य अझै के भइरहेछ, राम्रो देखिएको छ। आङदोङ भन्ने चाहिँ ठाउँ छोसन भन्ने चाहिँ छोसन युगको चाहिँ यो कन्फ्युसियस कल्चर भन्ने जुन एउटा सांस्कृतिक छ त्यो अझै पनि के भएको बाँकी भएको चाहिँ सहर हो भनेर भन्छ यहाँ। विशेष गरी हावी गाउँमा चाहिँ परम्परागत घरहरू जस्ताको तस्तै के गरेको छ, संरक्षण गरेर राखिएको चाहिँ छ। खेङजु भन्ने ठाउँ एन्नाल पहिलाको चाहिँ सिल्ला भन्ने चाहिँ राजधानीको सहरको रूपमा मानिन्छ। यहाँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरूलाई चाहिँ सुरक्षित गरेर राखेको चाहिँ छ भन्छ। विशेष गरी बुद्ध स्तूपा र अथवा चाहिँ गुम्बाहरूमा चाहिँ यो सिल्ला भन्ने राज्यमा चाहिँ सिल्ला भन्ने राज्यमा चाहिँ यो बुद्धको यो बुद्धिस्ट संस्कृतिलाई, बुद्धिस्ट कल्चरलाई चाहिँ सङ्केत गर्ने प्रमुख यो के हुन् त सांस्कृतिक सम्पदाहरू हुन्, सांस्कृतिक सम्पदाहरू छन् अथवा सांस्कृतिक सम्पदाहरू हुन् भनेर भन्छ। यहाँ के भन्यो, ख्याङबोक दरबार, ख्याङबोक गुङ्वा, ख्याङबोक दरबार र यो छाङदोङ भन्ने दरबार फुल्ग्यो मुना भनेको चाहिँ यो बुद्धिस्ट कल्चरलाई, बुद्धिस्ट संस्कृतिलाई साङ्जी हानुन सङ्केत गर्ने मुना युसाङिम्दा सांस्कृतिक सम्पदाहरू हुन् भन्नुहुन्छ। यहाँ बुद्धिस्ट कल्चरलाई सङ्केत गर्ने सांस्कृतिक सम्पदा भनेको त के हो त, यो फुलगुक्सा र सगुराम हुन् है। यो सगुरामले र फुलगुक्साले के गर्छ भने यो फुल्ग्यो मुना बुद्धिस्ट कल्चरलाई चाहिँ के गर्छ, साङ्जी हादा गर्छ, यो चाहिँ सङ्केत गर्छ, त्यो चाहिँ कुरा देखाउँछ। यो मिलेन है। यहाँ के भन्यो भने खेङबोगुङ छाङदोङ्गु भन्ने चाहिँ जुन दरबार छ यी दुईटा दरबारले चाहिँ फुल्ग्यो मुना भनेको बुद्धिस्ट कल्चरलाई साङ्जियानुन सङ्केत गर्ने, देखाउने मुना युसाङनिम्दा सांस्कृतिक सम्पदा हो भन्छ। यहाँ चाहिँ यो फुलगुक्सा वा सगुराम यो दुईटा चाहिँ सिल्ला भन्ने ठाउँको चाहिँ फुल्ग्यो मुना भनेको बुद्धिस्ट कल्चरलाई साङ्जियानुन सङ्केत गर्ने, देखाउने थेपे जगिन प्रमुख मुना युसाङनिम्दा सांस्कृतिक सम्पदाहरू हुन् भनेर भनेको छ। यो मिलेन है त। अर्को हावी माउल खामेन, हावी गाउँमा गयो भने सिल्ला सिदेउई, यो सिल्ला भन्ने ठाउँको सिल्ला भन्ने राज्यको चाहिँ छन्थुङ परम्परागत खाओक भनेको घरहरूलाई फोल्सिसमा देख्न सकिन्छ। माथि त्यही भनेको छ हेर्नुहोस् त। हावी माउल हावी गाउँमा चाहिँ छन्थुङ खाओगी परम्परागत घरहरू खुतेरो जस्ताको जस्तै फोजनदोय सुविधा भनेको संरक्षण गरेर राखिएको छ। भन्नुको मतलब चाहिँ हावी गाउँमा गयो भने चाहिँ सिल्ला भन्ने राज्यको परम्परागत घरहरू चाहिँ देख्न सकिन्छ। यो मिल्यो है त। अर्को ख्याङजु, ख्याङजु भन्ने ठाउँ चाहिँ छोसन सिदेउई, छोसन युगको खेयुमुना भनेको चाहिँ यो कन्फ्युसियस संस्कृतिलाई छाल राम्रोसँग फोजन दोयनुन संरक्षण गरेको चाहिँ थोसिमिदा सहर हो है। यो ख्याङजु हो त। यो चाहिँ खिउमु मुनालाई चाहिँ सरी यो युग्यो मुनालाई चाहिँ राम्रोसँग संरक्षण गरेको ठाउँ चाहिँ ख्याङजु हो होइन। यो चाहिँ कहाँ हो त? आङदोङ हो है, आङदोङ ठाउँमा हो। यो चाहिँ यो युगो मुनालाई संरक्षण गरेको ठाउँ कहाँ हो त? यो कन्फ्युसियस संस्कृतिलाई चाहिँ यो कन्फ्युसियस कल्चरलाई चाहिँ संरक्षण गरेको ठाउँ भनेको के हो त? आङदोङ हो है त, आङदोङमा हो। यहाँ के भनेको छ हेर्नुहोस् त, आङदोङ, आङदोङ भन्ने ठाउँ चाहिँ छोसन सिदेउई, छोसन युगको युगो मुना भनेको चाहिँ कन्फ्युसियस कल्चरलाई चाहिँ यो खुसुरामी भनेको जस्ताको तस्तै नामाइनुन बाँकी रहेको, यो चाहिँ कन्फ्युसियस कल्चर यो पुरानो एउटा संस्कृति हो, त्यो चाहिँ जस्ताको जस्तै बाँकी रहेको के हो त? थोसिम्दा सहर हो भनेर भनेको छ। यो पनि मिलेन। अर्को यहाँ सौल भनेको चाहिँ छोसन सिदेवै छोसन युगको खुङ्गुलका दरबार र हेन्देजगिन बिल्डिङ यो आधुनिक खालका बिल्डिङ छाल राम्रोसँग औरजिन भनेको सुहाएको थोसिमिदा भनेको सहर हो। यहाँ के भन्यो भने सौल भनेको सौल भन्ने चाहिँ सहर चाहिँ छोसन सिदेवी भनेको चाहिँ छोसन युगमा खुङ्गुलगुवा दरबार र हेन्देजगिन बिल्डिङ आधुनिक भवनलाई चाहिँ छाल राम्रोसँग औरजिन भनेको मिलेको एउटा के हो त थोसिमिदा सहर भन्छ। सौल भनेको चाहिँ छोसन सिद्धमा बनाएका चाहिँ दरबार र आधुनिक बिल्डिङहरूलाई राम्रोसँग चाहिँ यो चाहिँ मिलेको चाहिँ एउटा के हो त सहर हो भनेर भनेको छ। यहाँ चाहिँ मिलेन छ है। यहाँ के भनेको रहेछ भने हावी माउल हावी गाउँमा चाहिँ छन्तोङ भनेको परम्परागत, खाओक भनेको चाहिँ गाउँका घरहरू खुदेरो जस्ताको तस्तै के गरेको छ भने फोजन दुई सुरक्षित गरेको छ। मिल्न त यहाँ चारको पनि मिल्ने रहेछ। के भनेको रहेछ भने यो सौल छोसन सिदेवा सौल भने चाहिँ शोषण युगको चाहिँ जुन चाहिँ छोसन युगको चाहिँ खुङ्गुलगुवा दरबारसँग हेन्देजगिन आधुनिक खालका अहिले यो वर्तमान खालका चाहिँ यो बिल्डिङ छाउल औलजिन राम्रोसँग चाहिँ सुहाएको एउटा के हो त थोसिमिदा सहर हो भनेर भन्छ यहाँ है। यहाँ के भन्छ सौल भनेको खेङबोक दरबार र छाङदुङ दरबार छोसन सिधेका दरबार राम्रोसँग संरक्षित गरिएको छ। यहाँ चाहिँ आधुनिक खालका भवनहरू र यहाँ चाहिँ खन्सोलमुख भनेको पुराना भवन र आधुनिक भवन है, आधुनिक भवनलाई चाहिँ मिलेर सलको फोसुम थौक आरुमदाबी हाम्नेदा भन्छ। माथि भन्न खोजेको चाहिँ के हो भने चाहिँ सुरुमा क्वेसनले के भनेको रहेछ भने थाम खिलिलको नियमका खातुन खसुल खुरिसिप्सियो उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ है। यो चाहिँ मिल्ने कुरा होइन, उस्तै कुरा, यो विषयसँगको उस्तै कुरा चाहिँ के हो, खासै यसले भन्न खोजेको कुरा के हो है। मिल्ने कुरा चाहिँ अलिअलि मिल्दोजुल्दो त यो पनि रहेछ है। सौल भनेको चाहिँ है, सौल भन्ने चाहिँ सौल चाहिँ छोसन युगमा चाहिँ बनेका जुन चाहिँ छोसन युगका चाहिँ जुन खुङ्गुल दरबारसँग हेन्दे जगिन आधुनिक खालका बिल्डिङ भवनलाई छाल राम्रोसँग औरजिन भनेको चाहिँ मिलेका थोसिमिदा सहर हो भन्छ है। यो के भनेको छ भने यो सौलमा चाहिँ यो यस्ता खालका यो ऐतिहासिक भवनले र आधुनिक खालका भवनसँग मिलेकोले गर्दा सौलको दृश्य अझै के भइरहेछ, राम्रो देखिरहेछ, अझ धेरै राम्रो देखिरहेछ भनेर चाहिँ भनेको चाहिँ छ है। यहाँनिर यति मात्रै भनेको रहेछ। हावी माउलमा चाहिँ छन्तोङ खाओ खुदेरो फोजन दुई सुमिता भनेको रहेछ है त। हावी माउलमा चाहिँ हावी गाउँमा चाहिँ छन्तोङ खाओ भनेको परम्परागत घरलाई खुदेरो जस्ताको तस्तै फोजन दुई सुमिता सुरक्षित गरेर राखेका चाहिँ भने चाहिँ सुरक्षित गरेर राखेको चाहिँ छ भनेको रहेछ। यहाँ के रहेछ यो हावी माउलमा हावी गाउँमा चाहिँ खामेन गयो भने सिल्ला सिधे भनेको छ। यो यहाँमा चाहिँ सिल्ला सिधे चाहिँ राखेको चाहिँ छैन। हावी गाउँमा चाहिँ के मात्रै भनेको छ भने परम्परागत भवनहरू मात्रै हेर्न सकिन्छ भनेको छ भने यहाँ चाहिँ यो आङदोङमा यो छोसन सिधेको युग्यो मुना यो चाहिँ कन्फ्युसियस कल्चर मात्रै बाँकी छ भनेको छ है। त्यतिखेरका चाहिँ यो घरहरू त्यतिखेरका नभएर चाहिँ पुराना घरहरू भन्छ। त्यो पुराना घर भनेको चाहिँ छोसन सिधेका नभएर अलि पछिका पनि त हुन सक्छन्। त्यही भएर चाहिँ यो चाहिँ त्यति मिलेन। यहाँ सौल यो चाहिँ तलको 4 नम्बरको चाहिँ ट्याक्कै माथि भनेअनुसार रहेछ। सौल भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युगको खेङ्गुल खुङ्गुल दरबारसँग हेन्दे जगिन अहिले खालका आधुनिक खालका चाहिँ बिल्डिङ चाहिँ छाल राम्रोसँग औरजिन भनेको मिलेको थोसिमिदा सहर हो भनेर भनेको चाहिँ छ। 4 चाहिँ बेटर हुने रहेछ है त। ल अब यहाँ चाहिँ यो लिसनिङ इम्पोर्टेन्ट छ। थाम थुद्दु दिएको सुनेर थुरुन्यङ्गा सुनेको विषयसँगको ख्वान्गी नुन सम्बन्ध भएको खुरिम चित्र चाहिँ खुरुसिप्से छान्नुहोस् भनेर भनेको छ। यो यस्तो खालको लिसनिङ फाइनलमा एकदम आउने सम्भावना हुन्छ, यो राम्रोसँग सुन्नु।
그림을 고르십시오. 1번.
여름 휴가는 언제예요?
ल, एरुम युगानुन अन्जेयो भन्छ, गर्मी बिदा कहिले हो?
8월 1일부터
फारोल इरिलबुथ, फारोल भनेको 8 महिनाको, इरिलबुथ 1 गतेदेखि, 8 महिनाको 1 गतेदेखि यो गोलो गोलो लगाएको हेर्नुहोस् त, यहाँ आइहाल्यो।
5일까지예요.
ओइल काजी हो है, फारोल सबैमा फारोल छ, 8 महिनाको अगस्त छ होइन। इरिलबुथ 1 गतेदेखि ओइल काजी 5 गतेसम्म हो भन्छ। 8 महिनाको 1 गतेदेखि 5 गते भनेपछि कतिमा छ? यो 2 नम्बरको चाहिँ 3 नम्बरको चित्र चाहिँ मिल्यो, यो भयो एन्सर। अर्को
2번. 경주에 가면 뭘 하고 싶어요?
ल, ख्याङजुए खामेन मल आगो सिफयो भन्छ। ख्याङजुमा गयो भने के हेर्न चाहनुहुन्छ, म आगो सिफ के गर्न चाहनुहुन्छ भन्छ है। ख्याङजुए खामेन, ख्याङजुमा गयो भने चाहिँ मल आगो सिफयो के गर्न चाहनुहुन्छ भनेर भन्छ। ख्याङजुमा गयो भने है, ख्याङजुमा गयो भने के गर्न चाहनुहुन्छ?
박물관을 관람하고 싶어요.
फाङमुलगन आगो सिफयो, फाङमुलगन अवलोकन गर्न चाहन्छु, सङ्ग्रहालय अवलोकन गर्न चाहन्छु भन्छ। सङ्ग्रहालय अवलोकन गरेको कतिमा छ? 4मा चाहिँ छ। यो चाहिँ फाङमुलगन खल्नमादा 4को चाहिँ भयो। अर्को 두 사람 무엇에 대해 말하고 있습니까 भन्छ। दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछ? 두 사람 무엇에 대해 말하고 있습니까? दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछ सुन्नुहोस्।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
제주도는 어땠어요 भनेको छ। 제주도 चाहिँ कस्तो छ भन्छ है। 제주도는 어땠어요? 제주도को
아주 좋았어요.
아주 좋았어요, एकदम राम्रो छ।
경치도 좋고
경치को छोको दृश्य पनि राम्रो छ।
음식도 맛있었어요.
यस्तो खालको चाहिँ थाम थुदु दिएको सुनेर मुरुमे प्रश्नमा आलमानुन थेता मिल्ने जवाब खुरुसिप्से छान्नुहोस् हुन्छ। दिएको सुन्नुहोस् अनि प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भनेको छ। यो सुन्नुभन्दा पहिला यो अप्सनहरू पढ्नु भयो भने सजिलो हुन्छ छुट्याउनलाई। फियङ्गिरो खारेको हो भन्छ, प्लेनद्वारा जाने विचारमा छु। ओरिरे खारेको हो, सोमबार जाने विचार छ। छिङ्गुआगो खारेको हो, साथीसँग जाने विचार छ। छेजुदो खारेको हो, छेजुदोमा जानेतिर, छेजुतिर, छेजुदोरो, छेजुदोतिर चाहिँ खारेको हो, जाने विचार छ भन्छ। सुन्नुहोस् भाइ।
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
मोसुल थागो खारेको हो भन्छ, के चढेर जाने विचारमा हुनुहुन्छ?
1.
मोसुल थागो खारेको हो, के चढेर जाने विचार हुनुहुन्छ भन्दा यहाँ फियङ्गिरो खारेको हो, प्लेनद्वारा जाने विचारमा छु भनेर भन्नुहोला।
비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요. 5. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थामुल थुतको दिएको सुनेर यजिन माल्लो जोडिने कुरामा खाजाङ आल्मानुन खसुल सबैभन्दा मिल्ने कुरा खुरिसिप्से छान्नुहोस् भन्छ। दिएको सुनेर यो जोडिएको विषयसँग सबैभन्दा मिल्ने कुरा के हो त्यो छान्नुहोस् भनेको छ।
फुसान फादा आजु युमेङ हो भन्छ। फुसान फादा भनेको फुसाङको समुद्र, आज एकदमै युमेङ हो भनेको फेमस छ। सुयङहार भनेको स्विमिङ गर्न, हेसुयोक्जाङे खासय भनेको समुद्रको किनारमा गएँ, हेसुयोक्जाङमा गएँ। छिङ्गुहागो छिङ्गुदुलहागो साथीसँग फुसाने खारेको हो, फुसानमा जाने विचार छ। फुसान खाल्ते फुसान जाँदाखेरि खिचा थागो खासयो, ट्रेन चढेर गएँ भनेको छ है। एक नम्बरको अप्सन चाहिँ फुसानको समुद्र एकदम राम्रो फेमस छ। दुई नम्बरमा चाहिँ यो स्विमिङ गर्न, सुयङहार स्विमिङ गर्न, हेसुयोक्जाङे खासय समुद्रको किनारमा गएँ। अर्को छिङ्गुदुलाको साथीसँग फुसाने खारेको यो फुसानमा जाने विचार छ। अर्को फुसान खाल्ते फुसान जाँदाखेरि खिचा थागो खासयो, रेल चढेर गएँ भनेको छ। सुन्नुहोस्।
이번 휴가 때 뭐 할 거예요?
इबन हिउगाते मुहाल गयो भन्छ, यो पटकको बिदामा के गर्ने हो अरे?
1. 부산은
ल, इबन हिउगाते मुहाल गयो भन्छ, यो पटकको बिदामा के गर्ने हो भनेको छ है। इबन हिउगाते मुहाल गयो, यो पटकको बिदामा के गर्ने भन्दा छिङ्गु हागो फुसान खारेको यो भन्नु पाइयो। साथीसँग फुसान जाने विचारमा छु भनेर भन्नु होला। यहाँ के भनेको छ? एरुम युगा अन्जे हो भन्छ, गर्मी बिदा कहिले हो भनेको छ है। यो फारोल इरोल बुथ ओइल काजी हो, आठौँ महिनाको 1 गतेदेखि 5 गतेसम्म हो। अर्कोले के भन्छ? ख्याङजुए खामेन, ख्याङजुमा गयो भने म आगो सिपायो के गर्न चाहनुहुन्छ भन्दा फाङमुलगन खल्लामा आगो सिपायो भन्छ, सङ्ग्रहालय अवलोकन गर्न चाहन्छु। अर्को छेजुदो अतेसय भन्छ, छेजुदो कस्तो छ भन्छ, छेजुदो नुन अतेसय, छेजुदो कस्तो थियो भन्दा आज छुवासय एकदम राम्रो थियो। ख्याङछिदो छोको दृश्य पनि राम्रो, उम्सिक्दो मासिसय खाना पनि मिठो छ, मिठो थियो भनेर भन्छ। यहाँ मासिसय मिठो थियो। अर्कोले के भन्छ? मुअलसुल थागो खारेको हो, के चढेर जाने विचारमा हुनुहुन्छ भन्दाखेरि भनेको छ। अर्कोले इबन युगा ते महलको यो पटकको बिदामा के गर्नुहुन्छ भनेर भनेको चाहिँ छ। धन्यवाद। अर्को भिडियो चाहिँ हामी छुइमीको यो हबीको बारेमा चाहिँ पढ्ने चाहिँ छौँ, रुचिको बारेमा पढ्नेछौँ। यो भिडियो यति नै, धन्यवाद।